मया दत्त गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि पुराण पुरुषोत्तमाय नमः। जय बोलो श्री हरिवंश महापुराण को यज्ञ पुरुष भगवान को आजको आनन्दको शतकुण्ड्य गायत्री कोटि होम विराट ज्ञान महायज्ञको
जय हो, जय हो, जय हो, जय हो,
सद्गुरुदेव भगवान को ओम ल भयो।
जय हो,
ओम पापो हम पाप कर्माहम पापात्मा पाप समवत्राहिमं पुनरिकाक्ष सर्व पापहरो भव। ओम तक्षकृदेवैतां पुरथा शुक्रमुच्चरत पश्यम सर।
जय हो। रामचन्द्र भगवानको आनन्द कन्द भगवानको लक्ष्मी नारायण भगवानको अब हजुरहरू सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहोला।
जय हो, जय हो, जय हो।
हजुरहरू भएकै ठाउँमा आरती आउँछ है, त्यसैले हजुरहरू सबैजना यथास्थानमा आसन ग्रहण गर्नुहोला। र श्रद्धेय पिता, ममतामयी माता, धर्मप्राण दाजुभाइ दिदीबहिनी, समस्त धर्मप्रेमी भागवत प्रेमी भक्तजनहरू जो जति पनि बाहिर हुनुहुन्छ, यत्र त्यत्र छरिएर रहनु भएको छ, यहाँहरू सबैलाई मेरो आग्रह, मेरो निवेदन, अबको क्षणमा कथा प्रवचन पनि शुभ आरम्भ हुन लागिसकेको छ। हामीले आरतीको कर्मलाई सुरु गरिसकेका छौँ, आरतीको कर्म भइसकेको छ भने अबको क्षणमा आजदेखि हरिवंश पुराणको शुभ आरम्भ हुनेछ। हजुर हामी सबैजनाले हरिवंश पुराण श्रवण गर्नेछौँ। हरिवंश पुराण भनेको सन्तान प्राप्तिको निमित्त, सन्तानको खुसीको निमित्त, सन्तानको सुख शान्ति उन्नति प्रगतिको निमित्त लगाइन्छ र सुनिन्छ। त्यसैले हजुरहरू सबैजना यथास्थानमा आसन ग्रहण गरेर कथाको आनन्द लिनुहोला। हाम्रो बीचमा अत्यन्तै आदरणीय परम श्रद्धेय परम पूजनीय परम वन्दनीय, जसले विद्या वारिधि गर्ने क्रममा स्वर्ण पदकबाट विभूषित हुनुभएको अत्यन्तै आदरणीय अमृत शरण गुरुदेवको आगमन भएको छ। उहाँको मुखारबिन्दबाट तपाईँ हामी सबैजनाले कथा प्रवचनलाई श्रवण गर्नेछौँ। एकचोटि हाम्रो गुरुदेवको निमित्त जोरदार ताली सेवा अर्पण गर्नुहोस्। जय हो, विशेष सम्मान छ। र त्यसै गरी हाम्रो बीचमा अत्यन्तै आदरणीय परम श्रद्धेय गुरुदेव, जसले मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित कोटी होम सफल बनाउनुपर्छ भनेर अत्यन्तै सहयोग गरेर धेरै टाढादेखि पाल्नु भएको छ, हाम्रो परम श्रद्धेय परम पूजनीय कमल गुरुदेवको पनि आगमन भएको छ। उहाँलाई पनि व्यासासनमा विराजमान भइदिनु हुनको निमित्त म विशेष विशेष अनुरोध गर्दछु। उहाँको निमित्त एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोला। जय हो, विशेष सम्मान छ। त्यसै गरी हाम्रो बीचमा अत्यन्तै आदरणीय जो कला र गलाले निपुण हुनुभएका अति अग्रज कलाकारज्यूहरूको पनि आगमन भएको छ। हाम्रो कलाकारज्यूहरूको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ, विशेष सम्मान छ। हाम्रो बीचमा अत्यन्तै आदरणीय जो सुमधुर आवाजको धनी हुनुहुन्छ, जसको आवाजमा यति धेरै मिठास छ, तपाई हामी सबैलाई मन्त्रमुग्ध बनाउने शक्ति छ, अत्यन्तै लोकप्रिय र हामी सबैको अति नै आत्मीय पनि हुनुहुन्छ, आदरणीय पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ। हाम्रो कुमार अभिजीको आगमन भएको छ। उहाँको निमित्त एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ, विशेष सम्मान छ। र त्यसै गरी अत्यन्तै आदरणीय अति नै अग्रज, आफैमा प्रशिक्षक पनि हुनुहुन्छ, हामी सबैको अति नै आत्मीय पनि हुनुहुन्छ, सुमधुर आवाजको धनी हाम्रो डिबी गुरुङजीको पनि आगमन भएको छ। उहाँको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोस्। जय हो, विशेष सम्मान छ। र त्यसै गरी हाम्रो बीचमा अत्यन्तै सुमधुर आवाजको धनी जो अत्यन्तै लोकप्रिय हुनुहुन्छ, पूर्वदेखि पश्चिम हरेक क्षेत्रमा आफ्नो आवाजद्वारा धेरै दर्शकको मन जित्नु भएको छ। सोसल मिडिया, विभिन्न सोसल मिडियाको प्लेटफर्ममा उहाँले युट्युब, फेसबुक, टिकटक अत्यन्तै लोकप्रिय हुनुहुन्छ। हाम्रो सुरज भण्डारीजीको पनि आगमन भएको छ। उहाँको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ, विशेष सम्मान छ। सुमधुर आवाजको धनी हाम्रो भ्रातालाई कोटी नमन, कोटी वन्दना अर्पण गर्न चाहन्छु। र त्यसै गरी हाम्रो बाँसुरीमा हुनुहुन्छ अत्यन्तै आदरणीय जो आफैमा प्रशिक्षक पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय वरिष्ठ कलाकार हाम्रो विष्णुदेव सङ्गीताचार्यजी, जसले कृष्णजीले जस्तै सुमधुर बाँसुरीको धुन बजाएर तपाईँ हामी सबैको मन जित्न सफल हुनुभएको छ। हाम्रो विष्णुदेव सङ्गीताचार्य भ्राताको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोस्, विशेष सम्मान छ। र त्यसै गरी हाम्रो अक्टोप्याडमा हुनुहुन्छ अत्यन्तै आदरणीय वरिष्ठ कलाकार पदम छेत्रीजी, उहाँको निमित्त पनि जोरदार ताली सेवा अर्पण गरौँ, जय हो। र त्यसै गरी ढोलकमा हुनुहुन्छ अत्यन्तै वरिष्ठ कलाकार हाम्रो अरुण नेपालजी, उहाँलाई पनि विशेष विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु, एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। र त्यसै गरी तबलामा हुनुहुन्छ हाम्रो अत्यन्तै आदरणीय वरिष्ठ कलाकार सुरेश नगरकोटीजी, उहाँलाई पनि विशेष सम्मान छ।
अजय चौधरी, अजय चौधरी, सुरेशको ठाउँमा अजय चौधरी।
र त्यसै गरी मादलमा हुनुहुन्छ अत्यन्तै आदरणीय वरिष्ठ कलाकार सुमन सुर्खेतीजी, उहाँलाई पनि विशेष विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। अजय चौधरी, तबलामा अजय चौधरीजीको आगमन भएको छ आज, उहाँलाई पनि विशेष विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ, विशेष सम्मान छ। र हाम्रो स्टेजमा अनवरत खटिनुहुन्छ हाम्रो अत्यन्तै आदरणीय आत्मीय बहुत शालीन सुन्दर हुनुहुन्छ हाम्रो सन्ध्या मिस, उहाँलाई पनि विशेष विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। र त्यसै गरी अत्यन्तै शालीन हुनुहुन्छ, आत्मीय हुनुहुन्छ हाम्रो मिना म्यामको पनि आगमन भएको छ, उहाँलाई पनि विशेष विशेष सम्मान छ। एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। र त्यसै गरी अनवरत खटिनुहुन्छ, बिहानीदेखि बेलुकासम्म खटिनुहुन्छ हाम्रो उज्जवलजी, उहाँको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ, विशेष सम्मान छ। र यति मिठो आवाज यहाँहरू बिचमा प्रवाह गर्नलाई मद्दत पुर्याउनु भएको छ हाम्रो ध्वनि यन्त्र परिवार जो अच्युत अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष सम्मान छ। र त्यसै गरी हाम्रो टेलिभिजन परिवार, हाम्रो मिडिया पार्टनरज्यूहरूलाई पनि विशेष विशेष सम्मान का साथमा स्वागत गर्न चाहन्छु। र हाम्रो राहुल भाइ अत्यन्तै राम्रो राम्रो फोटो रिल्सहरू खिचिदिनुहुन्छ, उहाँलाई पनि विशेष विशेष सम्मान का साथमा स्वागत गर्न चाहन्छु। अत्यन्तै सानो उमेरमा आफ्नो एडिटिङ क्षेत्रमा, आफ्नो फोटोग्राफी क्षेत्रमा आफूलाई समर्पित गर्नुभएको छ, विशेष सम्मान छ। उहाँको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोस्। हजुरहरू पनि सबैजनाको फोटो खिचिदिनुहुन्छ उहाँले। बेलुका घरमा गएर मानव सेवा फाउन्डेसनको अफिसियल पेज र अर्को के छ भाइ, अर्को के छ, समाज आवाज के के छ अर्को पेज, मामाघर अनाथालय आश्रमको पेजमा हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। हाम्रो पुष्कर बडुजी र हाम्रो राहुलजी उहाँकै सुपुत्र हुनुहुन्छ। अत्यन्तै सानो उमेरदेखि आफ्नो बाबालाई हरेक कार्यमा सहायता पुर्याउँदै आउनुभएको छ, विशेष सम्मान छ। हजुरहरूले पनि आफ्नो फोटो खिचाएर बेलुका गएर हेर्न सक्नुहुनेछ है। र त्यसै गरी हाम्रो अत्यन्तै आदरणीय हाम्रो ममतामयी माताजीहरूको पनि आगमन भएको छ। उहाँहरू सबैलाई विशेष विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। बिहानीको सत्रमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका मालती पराजुली पनि यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। हिजोको जस्तै आज पनि हामी आजबाट शुभ आरम्भ हुने हरिवंश पुराणको श्रवण गर्नेछौँ। हजुरहरूको पनि सन्तान प्राप्त भएको छैन, सन्तान प्राप्तको निमित्त हरिवंश पुराण हामीले श्रवण गर्न सक्नेछौँ। र सन्तान प्राप्तको निमित्त मात्रै होइन हजुर, सन्तानको सुख शान्ति, सन्तानको सफलता प्राप्तिको निमित्त पनि यो पुराण श्रवण गर्न सकिन्छ। त्यसैले हजुरहरू सबैजना अगाडि आएर यथास्थानमा आसन ग्रहण गरिदिनु होला। सबैलाई मेरो आग्रह, मेरो निवेदन। र यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, यस यज्ञको सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्ण महाराजजी हुनुहुन्छ। उहाँको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। र हाम्रो मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित दुईवटा संस्थाहरू रहेका छन्, त्यो हामी सबैलाई थाहा छ, जसमा मामा घर अनाथालय आश्रम। मामा घर भन्ने बित्तिकै अत्यन्तै स्नेह, माया पाउने ठाउँ, प्रेम पाउने ठाउँ, सद्भाव पाउने ठाउँ भन्ने बुझिन्छ। हाम्रो सानो नानु बाबुहरूलाई पनि हामीले केही भनेर गाली गऱ्यौँ भने कति कति छिटो थर्काउँछन् उनीहरूले, धम्काउँछन्। हामी मामा घर जान्छौँ, हजुरले सधैँ गाली गर्नुहुन्छ।
किनभने मामा घरमा अत्यन्तै प्रेम मिल्छ, स्नेह मिल्छ। हाम्रो धर्मशास्त्रले पनि छुट दिएको छ मामा घरलाई चाहिँ भान्जा भान्जीलाई अथाह प्रेम गर्नुपर्छ। भान्जा भान्जी भनेका झोलीका देउता हुन् भनिएको छ। त्यही प्रेम, त्यही स्नेह सदा सर्वदा हाम्रो अनाथ बाबु नानीहरू जो भान्जा भान्जीहरूलाई सदा सर्वदा मिलिरहोस् भन्ने हेतुले हामीले मामा घर अनाथालय आश्रम सञ्चालन गर्दै आएका छौँ। र त्यसै गरी हाम्रो बुवा आमालाई छोराले बुहारीले नराम्रो गर्नुभयो भने कहाँ जाने? सबैको सुपुत्र जन्मिन्छन् भन्ने हुँदैन, कसै कसैको घरमा कुपुत्र पनि जन्मिन्छन्। आफ्नै आमा बुवालाई यति नराम्रो गर्नुहुन्छ, त्यस्तो कहिले गर्नु हुँदैन। आमा बुवा भनेका हाम्रा दुई अक्षरले बनेका चार अक्षरका भगवान हुन्। तर कसै कसैले आफ्नो आमा बुवालाई नराम्रो गर्नुहुन्छ, जो आमा बुवा सन्तानविहीन पनि हुनुहुन्छ, उहाँहरूको सेवा गर्नको निमित्त छोरीले जहिले पनि आमा बुवालाई अत्यन्तै प्रेम गर्नुहुन्छ। छोरा भाग्यले हुन्छ भने छोरी सौभाग्यले हुन्छ। किन भनिएको हो भने छोराले भन्दा छोरीले जहिले पनि आफ्नो आमा बुवालाई अत्यन्तै प्रेम गर्नुहुन्छ। त्यही छोरीले गर्ने प्रेम, त्यही छोरीको माया ममता सदा सर्वदा हाम्रो आमा बुवालाई मिलिरहोस् भन्ने हेतुले छोरीको घर वृद्ध आश्रमलाई हामीले सञ्चालन गर्दै आएका छौँ, जसमा रोडमा हुनुभएका, सडकमा हुनुभएका, सन्तानविहीन हुनुभएका हाम्रो आमा बुवाले फेरि जिउने आश प्राप्त गर्नुभएको छ। ती मामा घर आश्रममा बस्ने नानु बाबुले फेरि आमा भन्ने, बाबा भन्ने शब्दलाई प्राप्त गरेका छन्। त्यो केवल केवल हामीले गर्दा हो है हजुर, हामी सबैले गर्दा हो, एकल हाम्रो महाराज श्रीले गर्दा मात्रै पनि होइन। त्यसको निमित्त तपाईँ हामीले पनि सबैले सेवा गरेका छौँ, हो कि होइन? यहाँ आउने त धेरै भक्तहरूले सेवा गर्नुभएको छ नि कोटी होममा आएर हाम्रो नानु बाबुको निमित्त, हाम्रो बुवा आमाको निमित्त। सकिन्छ भने धेरै गर्नुहोस्, सकिँदैन भने थोरै गर्नुहोस्, तर अलिअलि पक्कै गर्नुहोस्, किनभने ती नानु बाबुको भविष्य उज्जवल हुन सक्छ हजुरको सानो सहयोगले। ती बुवा आमाले फेरि जिउने आश प्राप्त गर्नेछन् हजुरको सानो सहयोगले। त्यसैले हजुरहरू सबैले थोरै के कति सकिन्छ सबैले सहयोग गर्नु हुनेछ भन्ने मैले अपेक्षा राख्दै आउनुहोस्। अब ढिला नगरिकन कार्यक्रमको अब आउनुहोस्, ढिला नगरिकन हामीले कथा प्रसङ्गलाई नै अगाडि बढाउनेछौँ, कथा नै श्रवण गर्नेछौँ भन्दै परम पूजनीय परम वन्दनीय श्रद्धेय गुरुदेवलाई सप्रेमपूर्वक यो ध्वनि यन्त्र प्रदान गर्न चाहन्छु।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। द्वैपायनोष्ठपुटनी सुतमप्रमेयं पुण्यं पवित्रमथ पापहरं शिवं च। यो भारतं समाधिगच्छति वाच्यमानं किं तस्य पुष्करजलैरभिषेचनेन। जयतु पराशरासनो सत्यवती हृदयन्मनदो व्यास तस्यास्य कमलं गलितं वाङ्मनस्य स्मृतं जगत पिबति। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्यक्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको, आनन्द कन्द भगवानको
जय हो, जय,
यज्ञ पुरुष भगवानको, श्री हरिवंश महापुराणको।
जय, जय।
अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परब्रह्म परमात्मा नारायण हरि का विभिन्न विभिन्न वंश अंश मात्रै नभएर लीला चरित्र कथा अमृतहरू समेटिएको यो दिव्य पुराण हरिवंश, श्री हरिवंश पुराणको आजको कथा सत्रको प्रथम दिवसमा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। यो विशेष वैशम्पायनले जन्मेजयलाई सुनाउनु भएको यो विशेष ज्ञान नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूको उपरमा सूत पौराणिकले सुनाउनु भएको यो दिव्य ज्ञान को आजको कथा सत्रमा हामी प्रवेश गरेका छौँ। आउनुहोस्, उनै गणपति भगवान गणेश भगवानको वन्दना सहित आजको कथालाई प्रारम्भ गर्नेछौँ।
गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। कार्य विनायक नमो नमः। गणपति बापा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धि विनायक नमो नमः। कार्य विनायक नमो नमः। गणपति बापा मोरया। गं गणपतये नमो नमः। कमल विनायक नमो नमः। सूर्य विनायक नमो नमः। गणपति बापा मोरया। गं गणपतये नमो नमः। कमल विनायक नमो नमः। सूर्य विनायक नमो नमः। गणपति बापा मोरया। गं गणपतये नमो नमः। सिद्धि विनायक नमो नमः। कार्य विनायक नमो नमः। गणपति बापा मोरया।
गजानन भगवानको
जय हो। गं गणपतये नमो नमः। अशोक विनायक नमो नमः। जल विनायक नमो गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः।
कार्य विनायक नमो नमः। गणपति बाप्पा मोरया। कार्य विनायक नमो नमः। गणपति बाप्पा मोरया।
जय बोलो गजानन भगवानको, आजको आनन्दको। यसै गरेर यो दिव्य पुराण श्री हरिवंश पुराण, यो कथा जसले श्रवण गर्छ उसका सन्ततिको सुख छैन भने सन्तति हुन्छन्। छोराछोरी नहुनेले हरिवंश पुराण लाउनु, गणेश पुराण लाउनु भन्ने सुनिन्छ नि। अति दिव्य पुराण जहाँ तहीँ सुन्न पनि पाइँदैन। यो वंशको व्याख्या वंशावली पुराण पनि भनिन्छ। यो महाभारतमा भएका भगवान श्रीकृष्णचन्द्र परमात्माका यो दिव्य विभिन्न वंशहरूको व्याख्या गरिएको छ, धेरै धेरै कथन गरिएको छ। यो दिव्य दर्शन पुराण अर्थात् ज्ञान पुराण हो। यसबाट अत्यन्तै आफूले चाहेका लाभांशहरू सन्ततिको लागि मात्रै नभएर परम मुक्तिको लागि पनि यो पथ प्रदर्शक पुराण हो, बाटो देखाइदिने पुराण, दिव्य पुराण। एकपटकको खण्डमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 18, त्यति मात्रै नभएर शिक्षा वृद्धिको लागि पनि हामीले यदि कसैलाई कामना गर्छौँ भने त्यो यज्ञ आयोजना गरेको आज हजुर जस्तो दिग्गज गुरुको पाउ पर्नु, हजुरको जस्तो पाउ पर्नु यो हाम्रो सौभाग्य हो। तसर्थ यो हाम्रो सौभाग्य हो। हामी अत्यन्तै हजुरबाट कृतज्ञ छौँ, धन्य छौँ। अहो ऋषिगण, हजुरलाई सुस्वागतम सुस्वागतम भनेर वटवृक्षको अर्थात् बरको वृक्षको जराबाट बनेको आसनमा सेउलाहरू राखेर लौ त गुरु बस्नुहोस् भन्नुभयो। बसालेर पञ्चोपचार षोडशोपचारले पूजा गर्नुभयो, आरती गर्नुभयो। लौ त गुरुदेव, हजुर नै हाम्रो सर्व अधिकारी हुनुहुन्छ। वेद पुराण ग्रन्थ सुनाउने अधिकार हजुरले पाउनुभएको, हजुर जस्तो राम्रो कथा सुनाउने ग्रन्थ सुनाउने अरू कोही पनि छैन, हामीले बुझेका छौँ। तसर्थ हामीलाई हजुरले एउटा दिव्य ज्ञान बताइबक्स्योस्। कुन ज्ञान भनेको खण्डमा कुन ज्ञान सुनाउनुहोस् त भन्दा अरू केही पनि नभए पनि श्री हरिवंश पुराणको ज्ञान हजुरले हामीलाई पस्कनु पर्यो। ल ए बाबा, यति धेरै माया गरेका, सम्मान गरेका, सत्कार गरेका, तिमीले भनेको त मान्नै पर्यो नि बाबाई। यदि तिमीले भने नमाने कसले भनेको मान्नु? सौभाग्यले पाइने हो, धन्यताले पाइने हो, भाग्यले पाइने हो। भगवानका कथनहरू सुनाउने पनि अवसर सुन्न पनि पाइन्छ सौभाग्यले। एउटा होइन, जन्म जन्ममा गरेको सत्कर्मको प्रभावले के पाइन्छ त भन्दा भगवानको कथा गुणानुवादहरू सुन्ने अवसर पाइन्छ भने भगवानकै विभिन्न विभिन्न कृपाले मात्रै भगवानका गुणानुवादहरू सुनाउने अवसर प्राप्ति हुन्छ। यसै गरेर बताउँदै जानुभयो। अब हुन्छ ऋषिगण, मैले सुनाउँछु। वैशम्पायनले जसै गरेर जन्मेजयलाई सुनाउनु भएको थियो यो दिव्य पुराण। सन्तान नभइसके पछाडि जन्मेजयले ठुलो दिव्य पुराण ग्रन्थ श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भएको। त्यसर्थ त्यही पुराणको ज्ञान मैले हजुरलाई श्रवण गराउनेछु, सुन्नुहोस् है भन्नुहुन्छ। ऋषिहरूले सोधेको खण्डमा यो दिव्य पुराण यति मात्रै होइन, यो सुन्नाले के हुन्छ त भन्नुहुन्छ भन्दा यो गोशतम कनकशृङ्गमयं ददाति विप्राय वेद विदुषे बहुविश्रुताय पुण्यं च भारत कथां शृणुयाच्च तद्वत् तुल्यं फलं भवति तस्य च तस्य चैव भन्नुहुन्छ। यो जसले महाभारतको कथा सुनेको छ त्यसले के गर्छ त भन्दा सुन्छ मात्रै पनि, अरूको मुखबाट सुन्छ र सुनाउँछ भने बार बार उसलाई गङ्गाहरूमा गएर स्नान गर्नुपर्ने, पवित्र तीर्थहरूमा गइरहनु पर्ने आवश्यक छैन, आफैबाट देह पवित्र हुँदै जान्छ। यो दिव्य पुराण त्यति मात्र होइन, के भन्नुभयो त भन्दा शाश्वतस्य मेधस्य यदत्र पुण्यं चतुसहस्रस्य शतक्रतोश्च भवेदनन्तं हरिवं सदानाथ प्रकृतितव्यं व्यवसा महर्षिणां च। हेर्नुहोस् त, यो के त भन्दा अश्वमेध यज्ञहरूको अनुष्ठान गर्नाले चतुसहस्रम है अश्वमेध यज्ञहरूको अनुष्ठान गर्नाले यस लोकमा जुन पुण्य प्राप्त हुन्छ तत् भनेको त्यही प्रकृतितव्यम व्यस महर्षिणां च, त्यसकारणले त्यस्तो दिव्य पुण्यको प्राप्ति यो हरिवंश पुराणमा भएको ग्रन्थहरूको विश्व विश्व अर्थात् विशिष्ट हामीले फल प्राप्ति गर्न सक्दछौँ बताउनु भएको छ प्रभुले। यसै अन्तरमा अब सोध्दै जानुहुन्छ यो दिव्य पुराण दिव्य गाथा। अब जनमेजयले यसो सोध्नुहुन्छ, के सोध्नुहुन्छ त भन्दा यति मात्र होइन प्रभु, एउटा गान हजुरले यदि मलाई बताउनुहुन्छ भने चराचर जगतको यो ज्ञान मैले केही पनि पाएको छैन। शौनकादि ऋषिको रूपमा सुत पौराणिकले बताइरहनु भएको छ यही ज्ञानहरूमा। द्वैपायनम अर्थात् यति मात्रै नभएर शौनक उवाच, शौनकले सोध्नुहुन्छ, सौते सुमहदाख्यानं भवता परिकीर्तितं भारतानं च सर्वेषां पार्थिवानं तथैव च। व्याख्या गर्नुभयो, सुनाउनुभयो, ओहो प्रभु, यो चराचर जगत सौते सुमहदाख्यानं भवता परिकीर्तितं, हे प्रभु यो चराचर जगतमा यति मात्रै नभएर सम्पूर्ण सतसत कार्यहरू सतसत अर्थात् कारण कार्य स्वरूप विश्व स्वरूप सत असत भन्दा यथार्थ स्वरूप अलग भइराखेको हुन्छ। यो ज्ञान के हो? देवानम दानवानम च गन्धर्वो रगरक्षसं दैत्यानामथ सिद्धानां गुह्यकानां तथैव च। यो गुह्य देवतानाहरू पनि अत्यन्तै देवताहरू र दैत्यहरूको लागि पनि परम मङ्गलकारी भएको यो सर्वोत्कृष्ट अभिकारी मङ्गलकारी मङ्गल स्वरूप सर्वव्यापक अर्थात् यो दिव्य ज्ञान हजुरले हामीलाई बताइदिई बक्स्योस् भनेर शौनकजीले सोध्नुहुन्छ। सुतजीको उपरमा सुतजीले भन्नुहुन्छ, सुतजीले भन्न लाउनुभयो, सौतिरुवाच सुत उवाच, सुतले बताउनुभयो के भन्नुहुन्छ त भन्दा एउटा गाथा छ, जनमेजयन यत पृष्ठ, जनमेजयले जे सोध्नुभयो शिष्यो व्यासस्य धर्मविद, जसै गरेर यो व्यासको शिष्यलाई जो धर्मविद छन् तत्तेहं सम्प्रवक्ष्यामि, त्यही कुरा मैले तपाईलाई बताउँछु। वृष्णम वंशमादितः, यो वंशहरूको व्याख्या सम्बन्धीको गाथा हजुरलाई मैले बताउँछु भनेर भन्नुभयो। जसै गरेर विभिन्न ज्ञानहरू छन्। यति मात्रै नभएर यो चराचर जगतमा हामीले पाएका भावहरू, जुन भावहरूबाट भगवानको लीला र गुणानुवाद सुनिसके पछाडि जीवन पवित्र हुन्छ भन्ने आख्यान मैले हजुरलाई बताउन खोजेको हुँ। भगवानका लीला गुणानुवाद र कथाहरू जसै गरेर श्रवण गर्छौँ त्यो श्रवणले पनि के गर्दछ त भन्दा श्री वृद्धि मात्रै नभएर ऐश्वर्य वृद्धि गर्दै जान्छ, फल प्राप्ति गराउँदै गराउँदै जान्छ। विभिन्न विभिन्नका भावहरू यहाँ बताउनु भएको छ। भगवान नारायणले विभिन्न किसिमका प्रजाहरूको सृष्टि गर्ने चाहना अनुसार सबैभन्दा पहिले अरू केही नभएर यो चराचर जगत सृष्टि कसरी भयो भनेर सोध्नु भएको छ जन्मेजयले। अब वैशम्पायनले बताउन लाउनुभयो, आपो नर इति प्रोक्ता आपो वै नरसु नवः, त्यति मात्रै नभएर अयनम तस्यता पूर्वम तेन नारायण स्मृतः भनेर बताउनु भयो। के बताउनु भयो भन्दा त बताउनु भएको छ, ततः स्वयं भूभर्गवानं शिश्रिक्षुर विविधा प्रजा अप एव ससरजादौ तासु वीर्यमवासृजत। विभिन्न सृजनाहरू गर्नुभयो प्रभुले। के के गर्नु त भन्दा प्रजाहरूको सृष्टि गर्ने चाहनाले प्रभुले सबैभन्दा पहिला कनमा प्रजाहरूको सृष्टि गर्नु सबैभन्दा पहिला कनमा पानीको सृष्टि गर्नुभयो। त्यस पछाडि त्यो पानीमा आफ्नो शक्तिको स्थापना गर्नुभयो। पानी मात्रै भएर भएन, कहाँबाट हुन्छ त नि है? ल पानी मात्र जल मात्र भएर जलमा केही देखिन्छ, केही पनि देखिन्न। जललाई एउटा तह दिनु पर्यो क्या। तह भनेको जलमा कहिले कहिले पानीमा तर लागेको देखिन्छ, देखिन्न? हो, त्यसै गरेर पानीमा तर लागेको देखिन्छ, कहीँ केही धुलो केही भयो कसो भयो भने जलमाथि एउटा शक्ति, आफ्नो शक्ति स्थापना गरिबक्स्यो। त्यो शक्ति अत्यन्तै सुन्दर शक्ति स्थापना गरिबक्स्यो। पानीको अर्को नाम नार हो। नार भनेर पानीलाई पुकार गर्ने गरिन्छ, दिव्य नाम नार। त्यसबाट यो नार कहाँबाट आयो त भन्दा त्यसको उत्पत्ति भगवान नरबाट भएको हुनाले पानीलाई नार भनिन्छ। नरस्य उत्पत्ति यति नारः, त्यो भएर नार भनिएको जललाई, त्यो दिव्य नार, त्यही नार जलमा यण भनेको सिरानी लगाएर बस्नु भएको भगवान नारायण हुनुहुन्छ। तसर्थ भगवानको नाम नारायण, विष्णु भगवानको नाम नारायण भएको हो बताउनु भयो, स्थापना गर्नुभयो। यसै गर्दै गर्दै जाने बेलामा चराचर जगतमा भगवानले ज्यादै सुवर्णमय अर्थात् आफू शयन गरेर बस्नुभयो। अब मैले यति मात्रै नभएर संसार चराचर जगतमा सृष्टि बढाउँदै बढाउँदै जानुपर्नेछ। नारद नारायणलाई भयो त्यो भाव सृष्टि भयो। यो चराचर जगत मैले बनाउनु पर्ने हो, यो के गर्ने कसो गर्ने होला भनेको खण्डमा प्रभुले अरू केही पनि नभए पनि एउटा गाथा छ है भनेर लागिबक्स्यो। सप्त ब्रह्मण इत्येते पुराणे निश्चयं गता नारायणात्मकानां वै सप्तानां ब्रह्मजन्मनां। व्याख्या गर्नुभयो पुराणहरूको यी सातवटै सम्पूर्ण पुराणहरूमा सातवटै ब्रह्म भएको कुराहरू निश्चित भइराखेको छ। अर्थात् सप्त लोकहरूमा बस्नुभएका विभिन्न लोकहरूका ज्ञाताहरूले ऋषिहरू उत्पन्न गर्दै गर्दै जानुभयो। मनबाट प्रभुले मन वचन काम क्रोध रति समय यी विभिन्न प्रकारले सृष्टि गर्नुभयो। यी भावहरूबाट अनुरूप सृष्टि गर्ने चाहनाले ब्रह्मा सात प्रजापतिहरूलाई उत्पन्न गराउनको लागि लाग्नुभयो। नारायणको नाभि कमलबाट सृजित हुनुभएका ब्रह्माजीले उहाँ जसै गरेर ब्रह्माजीले सबैभन्दा पहिलाका नाममा मनसपुत्र, मानसपुत्र, मनले सिर्जना गर्नुभएका पुत्रहरू अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह क्रतु, वशिष्ठ, महातेजस्वी ब्रह्माजी, अर्थात् यिनीहरूको मानसिक सङ्कल्पबाट सृष्टि गर्नुभएको। त्यस कारणले उहाँहरू के हुनुहुन्छ त भन्दा ब्रह्माजीका मानसिक पुत्रको रूपमा व्याख्या गरिएको छ। मानसिक पुत्र को को त भन्दा मरीचि, अत्रि आदि यसरी बताउनु भयो। सिर्जना गर्दै गर्दै जानुभयो। मनबाट उत्पन्न भएका मानसिक पुत्रहरूबाट ए बाबा यो चराचर जगत बनाउनु पर्ने भयो, सृष्टि गर्नुपर्ने भयो। अर्थात् उदाहरणको लागि कस्तो भन्दा गाउँमा बारी छ, खेत छ, ए बाबु अब यो खेती गर्नुपर्ने छ, ए बा यहाँ त खेती गर्नुपर्छ राम्रो, ए बा यस्तो भिरमा कसरी खेती गर्नु सिकाइदिनुहोस् हामीलाई भन्दा चिन्ता नगर बारी बन्छ, तल तलबाट ढुङ्गा उठाउँदै जाऊ, उठाएका ससाना ढुङ्गाहरूलाई त्यो खाल्टोमा राख्दै जाऊ, अनि बारी सिधा सिधा बन्छ बाबु खेती गर्नु र अनि बल्ल फल्छ भन्नु पर्यो परेन। चराचर जगत सृष्टि गर्नको लागि अब प्रजाहरू सृष्टि गर्नुपर्ने हो। त्यो भएर ब्रह्माजीकै बेलाबाट, उही बेलैबाट सृष्टि बढाउनु पर्छ है। चराचर जगतमा सृष्टि बढ्यो भने के हुन्छ भन्दा यो पृथ्वीको रक्षा हुन्छ। सृष्टि नै भएन भने कहाँबाट रक्षा? हामी मानिस छौँ, हामीले फेरेको सासमा कार्बन डाइअक्साइड हुन्छ, यही कार्बन डाइअक्साइड खाएर वृक्षहरूले अक्सिजन दिन्छन्। होइन भने मानव जाति नहुने हो भने वृक्ष के खाएर बाँच्ने, वृक्ष नहुने भने अक्सिजन के खाएर बाँच्ने हामी? त्यो भएको हुनाले परिपूरक भाव छ, एक आपसमा हुनुपर्छ। त्यसै गरेर पहिला पहिलाको खण्डमा यसरी विभिन्न विभिन्न वंशहरूको व्याख्या गर्नुभयो। ब्रह्माजीले सृष्टि गर्दै गर्दै जानुभयो। यदि सृष्टि भएको छैन, सृष्टि गरिएको छैन भने चाहिँ त्यसले के गर्दछ त भन्दा पालन गर्न गाह्रो हुन्छ। केले पालन गर्ने? कोही छैन, केही छैन, कसले संरक्षण गर्ने? संरक्षण कसले गर्ने? गर्न सकिँदैन। पुर्खाले दिएको सम्पत्ति, पुर्खा भनेको पिता स्वरूप नारायण भगवानले चराचर जगत सम्पूर्ण ब्रह्माजीलाई दिनुभयो, तिम्रै अधीनमा छ, तिमीले नै सृष्टि गर भन्नुभयो। भनिसके पछाडि अह मेरो पिताजीले, मेरो पिता स्वरूप नारायणले दिनुभएको आदेश मैले मान्नुपर्नेछ, मैले मान्नुपर्नेछ, तसर्थ हजुरले जे भन्नुहुन्छ त्यो मान्छु भनेर लाग्नुभयो। विभिन्न सृष्टि गर्न थाल्नुभयो। सबैभन्दा पहिलाका नाममा अब यो चराचर जगत कसरी सृष्टि गर्ने भन्दा पहिलाका नाममा विभिन्न वनस्पतिहरू, त्यसै गरेर भूमिलाई पनि प्रभुले शुद्धिकरण गराउँदै गराउँदै जानुभयो। हजुरलाई मैले विभिन्न ज्ञानहरू बताउँदैछु भनेर भन्नुहुन्छ वैशम्पायनले। जन्मेजयले फेरि सोध्न थाल्नुभयो वैशम्पायनलाई, दानवानम दानवानम च देवानम दानवानम च गन्धर्वो रगरक्षसम उत्पत्तिम विस्तरणेमं वैशम्पायन कीर्तय भन्नुहुन्छ। हेर्नुहोस् त के भन्नु त भन्दा, हे वैशम्पायनजी, हे मलाई हरिवंश पुराण सुनाउने मेरो देवता वैशम्पायन, एउटा गाथा हजुरले मलाई सुनाइबक्सोस्। गन्धर्वो रगरक्षसाम उत्पत्तिम विस्तरेणेमां वैशम्पायन कीर्तय। वैशम्पायनले बताउनुहोस्, हे वैशम्पायन, एउटा विषयमा हजुरले विस्तारपूर्वक बताइदिनुहोस्, यो गन्धर्व सर्प इत्यादि दानव गन्धर्व राक्षसहरूको उत्पत्तिको बारेमा बताइदिनुहोस् भन्नु। यो उत्पत्ति कसरी भए? यिनी उत्पत्ति राक्षसहरू दैत्यहरू कसरी उत्पत्ति भए? यदि देवताले सिर्जना गरेका हुन् त राम्रा मात्र हुनुपर्ने होइन त? यस्तो राम्रो बाउको छोरो चाहिँ कसरी कुलङ्ग भयो, यो सिकाइदिनुहोस् भने जस्तो भए। वैशम्पायन अचम्मित हुनुभयो। चिन्ता नगर बाबा, तिमीले जान्न खोजेको कुरा मैले तिमीलाई बताइदिनेछु। जसमा प्रजा सृजेति व्याधिष्ट भन्नुहुन्छ, पूर्वम दक्षम अर्थात् पहिले कसले त भन्दा स्वयं पूर्वम स्वयं भुवा दक्ष, पूर्व पहिलेको समयमा स्वयं भुवजीले के गर्नुभयो त भन्दा अत्यन्तै दक्ष प्रजापतिहरूलाई के गर्नुभयो त भन्दा व्यधिष्ठ भनेको आज्ञा दिँदै भन्नुभयो, सृजेति प्रजा, ए बाबु प्रजाहरू सृष्टि गर है भनेर आज्ञा दिनुभयो। यथा ससर्ज भूतानि तथा शृणु महीपते, प्रजापतिले अब उत्पन्न गर्न लाउनुभयो। अण्डज उद्भिज स्वेदजात्मज इत्यादि चार जात अर्थात् विभिन्न विभिन्न तरहका सन्ततिहरू सृजना गर्न लाउनुभयो, जुन किसिमले रचना गर्नुभयो प्रजापतिहरूले। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने, अण्डज भनेको अन्डाबाट, जस्तै गरेर चार जात भनिन्छ नि, हो त्यही हो है। अण्डज, जरायुज, स्वेदज, उद्भिज भनेको यही हो। अण्डज भनेको अन्डाबाट, अन्डाबाट उत्पन्न हुने भनेको चराहरू भए है। सर्पको पनि अन्डा हुन्छ कि, सर्प, माछा, भ्यागुता इत्यादि अन्डाबाट उत्पन्न हुनेहरूको सृष्टि हुन गयो प्रजापतिले। त्यसै गरेर जरायुज भनेको गर्भबाट उत्पन्न हुने, जरायुज गर्भबाट उत्पन्न हुने मान्छे, गाई इत्यादि। उद्भिज भनेको के गर्ने त भन्दा आफैबाट उत्पन्न हुने है, बिउ छरेर उम्रिने भने जस्तो। कसरी बुझ्ने हो त्यसै गरेर बुझौँ। यसरी उत्पन्न गर्दै गर्दै जानुभयो। आफै उत्पन्न हुने भनेको बिउ छर्या हुन्छ कि नै? कहिले कहिले आफै के उत्पन्न हुन्छ? केही हुन्न होला गुरु, के जन्मिन्छ र आफै त भगवान् केही नभइकन कोही जन्मिन्छ होला नि त, के जन्मिन्छ? ओहो, मजाले एक वर्षसम्म कपाल नकोरेर गुज्याङ्ग्रे भएर बस्नुहोस् त, आफैबाट पलाउँछ नि, उम्रिन्छन् जुम्रा, है होइन? हो त्यही जुम्रा, उपियाँ इत्यादि। यसै गरेर बताउनु भयो। जुन किसिमले रचना गर्नुभयो त्यसको विषयमा मैले बताउँछु, सुन्नुहोस्। दक्ष प्रजापतिले, उनी चाहिँ सृष्टि अन्तर्गतका दक्ष प्रजापति, दक्ष प्रजापतिले के गर्नुभयो त भन्दा मनस्यान्येव भूतानि पूर्वमेव सृजत प्रभु भन्नुहुन्छ। ऋषिन देवान सगन्धर्वा नसुरा नथ राक्षसान भन्नुहुन्छ। हेर्नुहोस् त, सबैभन्दा पहिला कनामा दक्ष प्रजापतिले ऋषि, देवता, गन्धर्व, असुर, राक्षस आदिहरूको सृष्टि गर्दै गर्दै जानुभयो। जय होस् प्रभुदेव। सृष्टि गर्दै जानुभयो। भूत, पिशाच, पशु, पंक्षी, सर्पहरूको मानसिक सृष्टि गर्नुभयो दक्षले, प्रजापतिले। त्यो दक्ष प्रजापति सतीका बाउ होइन नेता, अर्का दक्ष प्रजापति हुन् है। हो, यसरी बुझौँ। सृष्टि गर्दै जानुभयो। यसरी हुँदो रहेनछ। जब कनमा मैले सृष्टि गरेँ भने रात नभइकन दिनको अस्तित्व कहाँ छ? भूत, प्रेत, पिशाच, साकिनी, डाकिनी नभइकन कहाँबाट हुन्छ? त्यो भएर हुन्न। यति मात्रै नभएर देवता मात्रै भएर पनि सृष्टि चल्दैन, दैत्य पनि चाहिन्छ। यो त मिलेको हो नि त एक आपसमा, हो कि होइन? शुक्ल पक्ष मात्रै भएर कहाँ हुन्छ? कृष्ण पक्ष पनि चाहिन्छ। दिन मात्रै भएर हुन्न, रात पनि चाहिन्छ। सृष्टि गर्दै गर्दै जानुभयो। सङ्कल्पका माध्यमबाट विभिन्न विभिन्न सृष्टिहरू उत्पन्न गराउनुभयो। पूर्वकल्पको अर्थात् यसभन्दा पहिले कल्पको वैर भावलाई स्मरण गरेर बुद्धिमान भगवान श्री महादेवका मनमा जब दक्ष प्रजापतिका मानसिक प्रजाहरू अभिवृद्धि हुन नपाउन् भन्ने भावना उत्पन्न हुन पुग्यो। दक्ष प्रजापति चिन्तित हुनुभयो। अनि वीरणीकी पुत्री असिक्नीका गर्भबाट यसरी भएन मलाई महादेवले रोक्नु भएको, मैले जानेको छु भनेर असिक्नीका गर्भबाट 1 2 3 4 होइन 5000 पुत्रहरू उत्पन्न गराउनु भयो दक्षले, दक्ष प्रजापतिले। मैले सृष्टि गर्छु, सृष्टि गर्नु मेरो कर्तव्य हो भनेर ठानेर दक्ष प्रजापतिका तिथि पुत्रहरूलाई प्रजाको अभिवृद्धि गराउने कार्यमा लगाउनु भयो। ए मेरो छोरा हो बाबा, अरू केही पनि पर्दैन, जाऊ तिमी गएर सृष्टि गर, सन्तति उत्पन्न गर, उत्पादन गर, यो धरतीको रक्षा गर, पृथ्वीको रक्षा गर भनेर बताउनु। हवस् हुन्छ। तर ती सबैलाई के गर्नुभयो त भन्दा दक्षका पुत्रहरूलाई बाटोमा जाँदै थिए, पिताले अराउनु भएको, नारद टुप्लुको भेटिनु भयो। नारदजी भेटिसके पछाडि नारदले भन्न लाउनु भयो, ए बाबु यति धेरै लस्करे बनेर कहाँ जान लागा हँ तिमीहरू भन्न लाउनु। कहाँ जान लागेको भन्दा हामीलाई पिताजीले बताउनु भएको, पिताजीले एउटा कर्म बताउनु भएको छ, के भन्दा सृष्टि गर्नु मात्रै हाम्रो धर्म हो। हाम्रो पिताको आदेश पालना गर्नु छ। हामीले पिताको आदेश पालना गरेनौँ भने हामी पुत्र भएको अस्तित्वै छैन। फलानाका छोराछोरी हौ भन्नलाई हामीले सक्दै सक्दैनौँ। यो कसरी भन्ने? बाउले भनेको नमानिसके पछाडि बाउको छोरो कसरी भन्ने? बाउको धर्म, बाउको नीति, बाउको आदेश मान्नुपर्ने सन्तानको त दायित्व हो नि त। तसर्थ हामी यसैमा लाग्यौँ। भन्दा नारदजीले भन्नुभयो, ए बाबा, त्यो भुमरी रूपी कुवामा फस्ने काम नगर। ल, सन्तान सृष्टि गर्यो भने सबैभन्दा पहिला कनमा छोरो जन्माउला, छोरो जन्माएपछि फेरि नातिको आश, नाति भएपछि पनातिको आश, ए भगवान खनाति देखेर मर्न पाए नि हुन्थ्यो भन्दा भन्दै देख्न पाए हुन्थ्यो हुन्थ्यो भन्दा भन्दै जिन्दगी मरिजान्छ बा। कोही पनि भएन भने के को पिर? अब यहाँ घरे भरे बेलुका अलि ढिलो घरतिर जाउँ भन्दा ए किन आएनौ, यत्र बेर कता फन्केर बस्यो भनेर बुढीले भन्ने भन्ने पिर पनि छैन, होइन त? झल मलाई कथा गर्यो र मागो ल हेर्नुहोस् त मेरो जिन्दगी, न घरमा श्रीमती न छोराछोरी, ए हो झल मलाई। अनि भनेर नारदजीले भन्न लाउनुभयो, दक्षका सन्ततिहरूलाई बताउन थाल्नुभयो, सन्ततिहरूलाई बताउन लाउनुभयो, यसो नगर है बाबा भनेर असिक्नीको गर्भबाट जन्मिएका 5000 पुत्रहरूलाई अत्यन्तै दिव्य ज्ञान दिनुभयो। सृष्टि होइन बाबा, चराचर जगतमा यो सृष्टि सम्बन्धी भुमरीमा फस्ने होइन है, यसबाट माथि निस्कनुहोस्। तत्त्वज्ञान सदगति त्यति मात्रै नभएर भगवानको प्राप्ति, मोक्ष प्राप्तिको लागि सत्कर्म गर्नको लागि अग्रसर हुनुहोस्। यो फेरि विवाह गर्ने यो झमेलामा नपर्नुहोस् भनिसके पछाडि हो कि क्या हो, अर्काले भनेपछि फेरि हो कि क्या हो भन्न पनि पर्यो। ज्ञानी जन फेरि नारदजी आफैमा दिग्गज ज्ञानी, लौ त नि हजुरले भनिसकेपछि ठिक छ, हजुरले भन्नुहुन्छ भने ठिक छ, हजुरले जे भन्नुहुन्छ त्यो मैले मान्छु, हामीले मान्छौँ भनेर असिक्नी दक्ष प्रजापतिको असिक्नीको गर्भबाट जन्मिएका 5000 पुत्रहरू के हुनुभयो त भन्दा सन्यास धर्ममा लाग्नुभयो, सृष्टि गर्दैनौ भनेर लागिहाले। ल यसरी भएन, पख मैले जानेको छु भनेर दक्षले प्रचेताहरूको उत्पत्ति गर्नुभयो। अब त तिमीले सृष्टि गर है भनेर। अब ती प्रचेता पनि के गरे त भन्दा बाउले अराएको मार्गमा त जाने हो भने यो चराचर जगतमा ध्यानी कोही पनि भएन भने सबै सन्तान सृष्टि गर्ने भयो, पशुवृत्तिमा लाग्ने भयो, होइन? अहिले छैन त कुनै के के आएका धर्महरूमा छन् नि पशुवृत्ति, बाउआमा नाता हुँदैन अरे, तिनलाई बेकुप होइन, कुनै के क्रिश्चियन हो कि क्रिस्चियन के धर्म भन्छन् नि, खै के के आएका छन् भगवान, कति हुन् धर्म, एउटै धर्मभित्र पनि सम्प्रदाय पनि कति हुन्, कति ए गुटुटुटुटु त यो सम्प्रदाय त यो भनेका छन्, लडेका छन्, फेरि यो धर्म यो धर्म, धर्म त एउटै हो नि। शान्ति तुल्य तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णायाः परो व्याधिर्न च धर्म दया पर, यति त हो धर्म भनेको, होइन? शान्ति भन, आफै शान्तिमा रहु, यही हो तपस्या। सन्तोष हौ, सुख यही हो। यदि चाहना खोज्छौ भने त्यो झन् ठुलो व्याधि रोग केही पनि होइन। यदि धर्म खोज्छौ भने बाबा दया राख अरूमा, सद्भाव राख अरूमा, माया राख, त्योभन्दा ठुलो केही पनि छैन। यही त हो नि बाबु, के चाहियो? ए कुनै सम्प्रदाय भनेर लडेको छ, कुनै मेरो धर्म भनेर लडेको छ, होइन। धर्म भनेको सनातन परिवार ओमकार बिन्दु संयुक्तम भनेको छ। ओमकारमा संसार अडिएको छ, ब्रह्मा विष्णु महेश्वरबाट रचित यो दिव्य हाम्रो धरातल मात्रै भूर्भुवस्व सम्पूर्ण संसार चराचर लोक यसैमा अडिएको छ भनी हामीले चिन्ता गर्नुपर्ने कुनै पनि कारण छैन। बताउँदै जानुभयो। फेरि प्रचेताहरूलाई पनि भन्नुहुन्छ, यसो नगर है बाबु, अह यो चाहिँ मैले ठिक मानेको छैन, यो चाहिँ मैले ठिक मानेको छैन। किन भन्दा सृष्टि गर्न लाग्यो भने बाबु त्यसैमा मोहित भइन्छ नि। जब कनमा के न कसो होला, ओहो प्रेमिका भए के हुन्थ्यो, मेरी एउटी श्रीमती भए के हुन्थ्यो भन्छु बाबु। यो भने यस्तै हो। हिन्दीमा एउटा दोहा थियो नि, बिहे भन्ने कुरो यस्तो हो, जसले गर्छ त्यो गरे पनि पछुताउँछ, जसले गर्दैन त्यो नगरे पनि पछुताउँछ भन्छ क्या नीतिले। हो त्यही हो, बिहे भनेको त्यही हो है। नगरे पनि के के नहोला जस्तो लाग्ने र गरे पछाडि पनि अह गल्ती गरे भन्ने, खाल्टामा आइसकेपछि बल्ल थाहा हुन्छ। कराउन त कराउँछ नि, बरा भ्याउतामा के अरे कुवामा गएको भ्यागु त कराउँदैन, कराइरहन्छ, त्यसको आवाज कसले सुन्दिने, त्यसलाई कसले बुझ्दिने, अह बुझ्दैन कसैले। तसर्थ यसरी बताउँदै बताउँदै जानुभयो। नारदजीले बताउनु भयो र अब दक्ष प्रजापतिका 10 प्रचेताहरू पनि नारदजीकै अध्येता बन्न थाल्नुभयो। नारदजीले जे अराउनुहुन्छ त्यही भन्न लाउनुभयो। हे हरि दक्षका प्रचेता नारदजीकै अध्येता, दक्षका प्रचेता हो नारदजीकै अध्येता,
दक्षका प्रचेता हो नारदजीकै अध्येता, दक्षका प्रचेता हो नारदजीकै अध्येता, दक्षका रचेता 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 हो नारदजीकै अध्येता, अध्येता।
हे हरि नलोभिनु संसारमा गर्नु ध्यान धर्म,
नलोभिनु संसारमा गर्नु ध्यान धर्म,
मुक्ति मोक्ष प्राप्तिकै लागि गर्नुपर्छ कर्म।
मुक्ति मोक्ष प्राप्तिकै लागि गर्नु। रचेता हो नारदजीकै अध्येता।
जय हो।
हरि हरि दक्षका रचेता हो नारदजीकै अध्येता, दक्षका रचेता हो नारदजीकै अध्येता, दक्षका रचेता हो नारदजीकै अध्येता, हे भगवान दक्षका रचेता हो नारदजीकै अध्येता, दक्षका रचेता हो नारदजीकै अध्येता, दक्षका रचेता हो नारदजीकै अध्येता, अध्येता।
यही हरि अहिले हामीले जे कमायौँ त्यही हो पछि,
त्यही हो पछि खाने।
त्याग र पुण्य मात्र नै हो वैकुण्ठमा जाने हो।
हरे त्याग र पुण्य मात्र नै हो वैकुण्ठमा जाने।
नारदजीकै अध्येता।
दक्षका रचेता हो नारदजीकै अध्येता, दक्षका रचेता हो नारदजीकै अध्येता, दक्षका प्रचेता हो नारदजीकै अध्येता, दक्षका प्रचेता हो नारदजीकै अध्येता, हे भगवान दक्षका प्रचेता हो नारदजीकै अध्येता, दक्षका प्रचेता हो नारदजीकै अध्येता, दक्षका प्रचेता हो नारदजीकै अध्येता।
विष्णुका वंशको व्याख्या, उहाँका कर्महरू, उहाँका लीलाहरू, उहाँका अवतारहरू, गुणानुवादहरू, कर्मका लीलाहरू सम्पूर्णको व्याख्या गरिएको हरिवंश पुराण। यसै गरेर विभिन्न गाथाहरू बताउँदै बताउँदै जानुभएको। यत्तिकै खण्डमा कसले त भन्दा वैशम्पायनले कसलाई त भन्दा जन्मेजयलाई बताउनु भएको दिव्य ज्ञान अन्तर्गत जन्मेजयले सोध्नुभयो, ओहो प्रभु हजुरले अब के सुन्ने इच्छा छ भनेर मलाई सोध्नुभयो। यसको अर्थमा एउटा गाथा बताउनुहोस्, एउटा खण्ड। समुत्पन्नस्तङ्गो नाम प्रजापति। प्राचीन समयको कुरा हो, धेरै पहिलेको कुरा हो बाबु। एउटा गाथा बताउँछु सुन है भन्दा होस्, बताउनुहोस् के हुनुहुन्थ्यो त भन्नुहुन्छ भन्दा अङ्ग नाम गरेको प्रजापतिले के गर्नुभयो त भन्दा कालान्तरमा कोही पनि सन्तान नभइसके पछाडि अब मैले सन्तान नहुँदा बर्बाद हुने भयो, चराचर जगतमा सबै प्रजाहरूको म प्रिय छु, सबैले मलाई मानेकै छन्, श्रद्धा गरेका छन्, सम्मान गरेका छन्। यो सम्मानबाट म संरक्षित हुँदा हुँदै तापनि मैले गर्न सकेको के, मैले गर्न नसकेको के, परब्रह्म परमात्माप्रति म कति उत्तरदायी हुन सकेँ, केही पनि सकिनँ चुखाइ भयो भने त रोपेको फल्नु पर्ने नि, होइन त है। सधैँभरि सधैँभरि धान रोपेको छ, ए बाबा पोकटै पोकटो फल्छ, एउटा पनि दाना लाग्दैन। जुन बेलौती रोप्यो बेलौती फल्दैन, आँप रोपे फल्दैन, केही पनि रोप्दा फल्दैन, ए बाबा यसरी भएन। यो अर्थ के त भन्दा सन्तान सृष्टि पनि हुन सकेन। मेहनत गर्दा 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 गर्दामा प्रतिफल आएन भने कसलाई रिस नउठ्ने होइन? आजकल त पर्दैन नि, कहिले कहिले आगो फुक्नु भयो फुक्न होइन, फुक्यो आगो, कहिले भैँसीलाई दाना पकाइयो, घरेको भैँसीलाई पकाए मात्रै पाल्न छोड्यो होला के अरे नि, कि छ घरमा छ गाई छ छैन, कुकुर त होला नि त, हो त्यो त हो, गोत्यार पर्छ होला, किन नहोस् कुकुर, गाई त पर्दैन होला नि त, न नाता न के, किन पाल्ने?
कुकुर त आफन्ती पर्छ होला नि, गोत्यार पर्छ होला नि। ल जय होस्, जे होस् भगवानको कृपा जे होस्। अब त्यही कुकुरलाई गाई मानेर पूजा गर्नुहोस् चाहिँ मैले चाहिँ भन्दिनँ है, माफ पाम हजुर, मैले भन्दिनँ, गाईलाई गाई नै मान्नुहोस्। त्यसै गरेर यदि गाई गोठमा गाई पालियो भने घरमा पनि कहिले फुकेर आगो बालेर खाना पकाउन थालियो भने, हामी भनेको यो वनै क्षेत्र भएको, पानीको क्षेत्र भएको, हरेक वर्ष काठ उब्जनी हुने हाम्रो देशमा काठ हुँदा हुँदै पनि अर्को देशबाट किनेर लिएर आएर ग्यास, किन भन्दा भाँडा माझ्न धौ भयो अरे। त्यस्तो भाँडा माझ्न धौ भयो। खरानीले माझ्ने बेलामा खरानीले भाँडा माझ्ने गरिन्थ्यो, आगोबाट खाना पकाइन्थ्यो, त्यसको स्वाद मिठो हुन्थ्यो, फलामका भाँडामा पकाइन्थ्यो। अहिले आल्मुनियममा पकाउन थालियो, त्यो खानाबाट पनि के छ त भन्दा स्वादिष्ट त हामीलाई लाग्छ विदेशी खाना जस्तो होइन। आफ्नै खाना, आफ्नै ठाउँ, आफ्नै भूमि, आफ्नै साधनहरूमा हामीले पवित्रता ठान्नुपर्छ र बल्ल त्यसलाई महानता मान्नुपर्दछ। कहिले कहिले चुलोमा आगो फुक्दा त्यही बक्सियोस् भनेर भगवानको उपरमा कृपा गरेर बिन्ती गर्न लाउनु भयो। बिन्ती गर्दै गर्दै जाने क्रममा लौ त बाबु अति गर्यो बाबा, अति गर्दा त म मार्नु भएन के अरे, पक्कै पनि मलाई श्रद्धा गरेर आश गरेका हो बा है। अन्तिममा बाबु फुक्दा फुक्दा आगो बोलेन, एकैछिनसम्म के गर्छ भन्दा आगोले अझै दाउराहरूलाई पचाउँदै जान्छ, ठुलो धुवाँ उठ्दै जान्छ। फुक्दा फुक्दा नबोलेको आगो बाहिर बले नि भन्दा बाहिर गयो, भित्र फर्केर आउँदा अब त बोल्छ कि भन्दा आफै बोलिराखेको हुन्छ। हो त्यस्तै भयो कसलाई भन्दा अङ्ग नाम गरेको राजालाई। कालान्तरमा गएर अङ्गले के गर्नुभयो त भन्दा अङ्गको उनका पुत्रको रूपमा बिहेन भनेर पुत्र जन्मनु भयो। त्यो भएर कहिले पनि छैन भने चाहिँ जातिवृत्ति नगर्नु, छैन भने अहिले कुन्ने के भन्छन् नि, के ट्यु बेबी कि के भन्छन् अरे,
टेस्टी।
टेस्ट बेबी हो, के हो टेस्ट बेबी अरे, त्यही भन्छन् अरे। के हो त्यो? छैन भने आफ्नो जिन्दगीमा छैन, आफ्नो एउटा बुढाबाट चाहिँ के को चाहियो त नि। ए बुढा जिन्दगीभरि झलमल तिमी र म सँगै रमाउन लेखेर चाहिँ छोराछोरी छोडिदेऊ बा, पाइएन, तिमीले श्रीमती पायौ मैले श्रीमान पाएँ, झलमल चल भन्नु पर्दैन। ए कुनै कहाँ टेस्ट टु भनेको छ, बनाएको छ है। अब त्यो आफ्नै छोरो भए त हो, अब अर्काको शुक्र लगेर राखेको छ भने कहाँ न बाउ मिलो न के मिलो, भोलि अब गएर आमालाई पाल्छ त्यसले, पाल्दैन हो। गर्भमा भएको सन्तान अब विवाह गरिसके पछाडि यदि सन्तान जन्माउने आमाले पेटमा गर्भमा भएको छोरालाई औषधि खाएर मारिराखेकी छ, ए आमा तैँले हजारचोटि मारिस्, यदि छोरोको रूपमा कसैलाई जन्माइस् भने तँलाई पल पलमा जिउँदै हुँदा पनि मरेको आवाज गराउनेछ तेरो सन्तानले भनेर पेटमा मरेको बच्चाले श्राप दिन्छ, दिन्न दिन्छ हो। त्यस कारणले कहिले पनि विवाह भइसके पछाडि बिहे भनेको सृष्टिको लागि हो, सन्तान उत्पन्नको लागि हो। सन्तान यदि बनाउन सकिन्न भने, सन्तान बनाउने होइन भने चाहिँ सृष्टि गर्ने होइन भने चाहिँ एउटा मात्र सन्तान बनाउने के को बिहा? बुढाबुढी मिलेर एउटा सन्तान बनाएको छ, फेरि अर्को दुईवटा बनाएर एउटा, 3 करोड जनसङ्ख्या 1.5 करोड, अनि त्यहाँबाट गएर फेरि हामी त 50,000 पनि हुन्नौ त नि देशभरि। के गर्ने हो नि? विदेशी आउँछ नेपालमा, नागरिकता बाँडिराखेको छ चोर नेताहरूले है, नागरिकता बाँडे अरे कुन्नी को आमा भएपछि यहाँबाट नेपालबाट विदेश गयो, विदेशमा छोरछोरी पायो, त्यसलाई पनि नेपालमा ल्याउन पाइयो। गर्दा गर्दै उसैले शासन चलाओस्, हाम्रो राष्ट्रियता हराओस्। राष्ट्रको लागि केराको खाँबा काटे जस्तै गरेर मान्छेलाई काटेर पनि एउटा मर्छ कसैलाई मार्दैमा मेरो राष्ट्र, मेरो राष्ट्रियता, मेरो धर्म बच्छ भने म त्यसको आफू बलिदान हुन तयार छु भनेर लागि परेका हाम्रा पुर्खा को छन् अहिले? हाम्रै पुर्खा होइनन्। अहिले गएर ल लड त बाबु फलानु हिन्दू राष्ट्रका लागि लड भनेको घरमा लुकेर बस्छ नि सबै, कोही निस्किनेवाला छैन। कथा सुन्न झलमल, यो कथा पनि कहिलेबाट आएर ल कथा सुनाउने गुरुलाई मारे होइनन् त नि, नारायण पौडेल गुरुलाई मारे, अब हामीलाई कहिले मार्ला नि? हिँड्ने बेलामा गाड लिएर हिँड्नु परेको छ। सहिलो छ बाहुनलाई? छैन नि। ए खाछन् बसेका छन्, ए दुवा माला झलमल छ हो। कहिले दिन कहिले मार्ने हो, कसले के गर्ने हो, कहाँबाट यसलाई पतन गरौँ भनेर लागि परेका हुन्छन्। विद्वान मूर्धन्य बनेका गुरुहरूलाई पनि पतित बनाउनको लागि कोही नारी प्रयोग गरेका हुन्छन्, कोही विभिन्न शक्ति प्रयोग गरेका हुन्छन्। तसर्थ यो बडो गाह्रो छ धर्म संरक्षण गर्नको लागि। यो हाम्रो दायित्व हो, कर्तव्य हो, यो हाम्रो अभिभारा हो भन्ने भाव सबैले बुझ्नुपर्छ। हाम्रा राष्ट्रका देव पशुपतिनाथ, हामी पशुपतिनाथका सन्तान हौँ, उहाँ हाम्रा बाउ हुन्, हाम्रो देशको बाउ, राष्ट्रको बाउ भनेको पशुपतिनाथ यति हो, यही बुझौँ। उनी पशुपतिनाथलाई संरक्षण गरौँ, पशुपतिनाथको नीति नियम र आचरण पालन गरौँ, यही नै हो हाम्रो दायित्व कर्तव्य, यही बोध हुनुपर्छ हामीमा। अङ्ग नाम गरेको राजाले सन्तान नभइसके पछाडि अहिलेको कुनै के टेस्टु बोबी भने जस्तै के के भयो कसो भयो, धेरै ध्यान गरे भगवानको। हे भगवान होइन मलाई सन्तान त चाहियो बाबै, सन्तान नभई हुँदै हुन्न भनेर अति चिन्तित भइसकेपछि हवस् अन्तिममा सन्तान हुन परि अङ्ग नाम गरेको राजाको छोरोको रूपमा बेन नाम गरेका छोरा उत्पन्न भए। अङ्गका पुत्रको रूपमा बेन उत्पन्न भए। बेनले के गर्छन् त भन्दा तस्य पुत्रो भवद बेनो, बेनो भवत तस्य पुत्रो। तस्य भनेको को? अङ्ग, अङ्गस्य पुत्रो बेनो भवत, यसरी बुझौँ। थाहा पाइयो, अङ्गस्य पुत्रो बेनो भवत, बेनो भए। धर्मको विदह, धर्मको विध भनेको धर्म ज्ञान नभएको, धर्मको ज्ञान नभएको, धर्म रहस्यको विषयमा अलिकति मात्र पनि ज्ञान थिएन। कसमा त भन्दा बेनमा। धर्मको ज्ञान नभइसके पछाडि के हुन्छ त? सन्तान धर्मात्मी हुनको लागि आमाले गर्भमा सन्तान हुँदा ध्यान गर्नुपर्दछ। यो उदाहरण भागवत धेरै सुन्नुभयो, पक्कै पनि कयादुबाट जान्ने होला है। भक्त प्रहलाद भएका आमाको ध्यानले, आमाको त्यागले, गर्भमा सन्तान हुँदा आमाले गरेको तपस्या, आमाले गरेको ध्यान, आमाले गरेको समर्पण, भगवान प्रतिको अनुग्रही भावले गर्दा गर्भमा भएको सन्तान पनि विद्वान बनेको हो होइन। त्यसै गरेर कर्म गर्दै जानुभयो। बेन चाहिँ के हुन थाले त भन्दा न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित भन्छ। बाउ चाहिँ त्यस्तो धर्मात्मी बाउ, ल हेर्नुहोस् त कहिले कहिले हुन्छ नि, बाउ चाहिँ देउतै थियो, हे भगवान् छोरो कहाँबाट कुलङ्गार भयो भन्छन् नि कहिले, छ भन्छन्। हामीले त भनिन्न होला, घरतिर गएर छोरो गतिलो भयो नि, ल हेर हेर यसको छोरो भन्छ बाउ चाहिँले गएर, यसको छोरो हेर आमा गोता गएको भन्छ। नराम्रो छोरो भयो भने चाहिँ, राम्रो भयो भने छोरो त मेरै गोता गएको छ भन्छ त्यही बाउले फेरि है। हाम्रो त्यति जानेन, अरू के जान्ने हो खै। छोरो मसक्क हाँसेको छ भने, सानो छोरो हुर्केको भर्खर भर्खर भएको छोरो, आहा कति राम्रो हाँसेको नाचेको मेरो छोरो, ला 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 आइज भन्छ बाउ चाहिँले। गोदमा लिएर आयो फेरि आका गरिदियो आची गरिदियो, ला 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 तेरो साँडो उता लिएर जा, बुढीलाई फेरि लछारिदियो। हाम्रो जातले त त्यही हो, अरू जाने के छ केही छैन। बाउ चाहिँ त्यति धर्मात्मी हुँदा पनि, धर्मको आचरणमा लागिरहँदा पनि छोरो पटक्कै पनि छैन बाबा, न धर्म न ज्ञान न आध्यात्म न त्याग न तपस्या, केही पनि नीति र भावमा नरहेका छोरा चाहिँले बेनले कसैलाई पनि सृष्टि गर्न हुँदैन है, अब धर्मको ध पनि नाम नल्याउ भन्न थाल्यो। गर्दा गर्दैमा अत्यन्तै चिन्ता दिन थाल्यो बेनले। एक दिनको अब ऋषिहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई पनि ब्राह्मणहरूलाई पनि भन्न थाल्यो, अह मेरो देशमा अब यज्ञ गर्ने होइन, धर्म गर्ने होइन, कसैले यज्ञ नगरोस्, ब्राह्मणले षट्कर्म सबै छोडिदियोस्, दान ल्याउन पनि पाउँदैन, दान दिन पनि पाउँदैन कसैलाई, आफूले जे गरेको छ त्यही खाने हो। अहिलेका नेता जस्तो क्या, आफूले कोही हाम्रो नेताले के गर्छन्, कमाइ छ केही, जागिर छ त? नेपालका नेताको जागिर छ, महिनामा कति 50,000 60,000 तलब, अनि यिनी 60,000 तलबले खान पुग्छ यिनीहरूलाई? कहाँबाट ल्याउँछन् पैसा? चोर छन्। त्यो भएको हुनाले चोरेर खाऊ, डकैती गर भनेर सिकाएका छन् यिनीहरूले, यिनका कार्यकर्ता भन्नेले त्यही सिकेका छन्। ल हेर्नुहोस्, बेनले त्यही गर्यो। अहिलेका देशका सबै नेता सबै बेन हुन्, ल सबै बेन हुन्, चोरेर आएका भने। पुर्खा के थिए? पुर्खाका बाउले पहाडमा खेतबारी राखेका थिए, त्यो बाँझो बनाएर छोडेर गयो। तल गएर अरूलाई लुटेर, अरूलाई हानि गरेर, अरूलाई पिरोलेर, अरूका आँसुलाई मूल्यमा बेचेर, अरूलाई पीडा दिएर आफू खुसी हुन जानेको यो हाम्रो जात होइन। धर्म भन्ने छैन। अर्काको दुःख देख्दा अह पाइस भन्छ, मसँग छ अह बरै, अहिले मैले कसैलाई दान गरेँ, अर्को जन्ममा म गरिब भएँ भने कसले पनि मलाई दान गर्ला। म अहिले भोको अरूलाई राख्न सकिनँ भने अर्को जन्ममा मलाई पनि कसैले भोको नराख्ला, यो मेरो कर्तव्य हो। हामीले बुझ्नु पर्यो परेन। बताउँदै जानुभयो कसले त भन्दा वैशम्पायनले जन्मेजयलाई बताउनु भएको दिव्य ज्ञान अन्तर्गत। अब चाहिँ बेन नाम गरेको राजाले यज्ञ गर्न दिएनन्, ऋषिहरू अति दुखी हुनुभयो। लौ त के गर्ने कसो गर्ने होला, होइन धर्म गर्ने होइन। यति मात्रै होइन, बेनले के भन्छ त भन्दा सुन्नुहोस् के भन्छ भन्दा, बेन होवाच स्रष्टा धर्मस्य कश्चान्य श्रोतव्यम कस्य वै मया। मभन्दा अरू को छ, मभन्दा अरूको ज्ञान किन सुन्नु पर्यो? स्रष्टा धर्मस्य कश्चान्य श्रोतव्य कस्य वै मया। मभन्दा स्रष्टा भनेको सृजना गर्ने, सृजना गर्ने, रचना गर्ने, वै मया मभन्दा अर्को को छ? यति मात्र नभएर श्रुतवीर्य तप सत्यैर मया वा क समो भुवि। म जस्तो पराक्रमी को छ? तपस्या सत्यमा म जस्तो अर्को को छ? कोही पनि छैन। यो राज्यको राजा म हुँ भन्न थाल्यो।
हे भगवान, यो चराचरमा यस्तो छोरोको बाउ हुँ भनेर आफू परिचित हुनभन्दा मरेको बेस भन्न थाले बाउले। कहिले कहिले हुन्छ नि, यत्रो दुःख गरेर जिन्दगी बनाइयो, तीन गाउँसम्म त्यो परका तीनवटा पहाडसम्म जाने बेलामा जय जय भन्छन्, ए हरिबा कता हुनुहुन्छ भन्छन्, यो हरिबाको गाउँ कता हो भन्दा पल्लो डाँडा पारी पारी सुन्छ मान्छेले। अब आफ्नै नामले गाउँ, आफ्नै नामले टोल, आफ्नै नामले त्यो वडा क्षेत्र चिनाएको बाउ चाहिँ अब छोरोले चाहिँ दुष्टको बाउ भनिदिन पर्यो भने के गर्ने? ए भगवान, यहाँ पुगेको इज्जत माटैमा मिलाऊ भगवान, म त यो लोकैमा बस्दिनँ भनेर बाउ चाहिँ उठेर वनवासतर्फ लागे अङ्गराजा। त्यो भएको हुनाले कहिले पनि आफ्नो नामले बाबा आमाको बेइज्जत होइन, इज्जत बढाउन सक्छौँ भने सकौँ, होइन भने बाबाको नीति नियममा पालना गरौँ भनेर छोरालाई सिकाउनु हुन्थ्यो। त्यो सिक्नेवाला छोरोको जातै छैन खोइ अहिले। बुढाबुढी भएका बा आमा छन् अनि कसलाई सुनाउने त्यो? लौ छोरा बाउले जे भन्छन् त्यही मान भनेपछि के बाउले भनेको थिए, ए छोरा बल्ल बल्ल मैले 2 पैसा 4 पैसा गरेर जम्मा गरेको सम्पत्ति कहिले पलटिङ नगरेस् है, खेती गरेर खाएस्, आफ्नै सम्पत्तिमा उब्जिएको अन्न खाएस्, आफ्नै खेतबारीमा उब्जिएको अन्न अरूलाई बेचेस्, बरु 2-4 पैसा ल्याएर अन्नभन्दा अरू आवश्यकता पुरा गरेस्। बाउले त सिकाएकै हुन् नि नीति। अहिले छोरोले के गर्छ त भन्दा कृषि गर्ने त गुवार हुनुहुन्छ, लाज मान्छ है। त्यही खेतमा यति ठुला लोरो जत्रा आलु फल्थे, अहिले गएर हेर्नुहोस् त्यो खेतमा, त्यो बारी, त्यो घर, त्यो सम्पत्तिमा बनमारा पनि उम्रिँदैन, आहा छैन। त्यस्तो भइदियो। गर्दा गर्दैमा अति चिन्ता आइलाग्यो, लो के गरौँ कसो गरौँ। बेनले सबै ऋषिहरूलाई पनि दुःख दिन थाल्यो। गर्दा गर्दैमा एक दिनको खण्डमा ऋषिहरूले के गर्न आउनु भएछ त भन्दा अब यो बेनलाई थाहा नदिएर पानी जो आएन आकाशबाट, पानी जो पर्दैन बाबै, पानी जो परेन भने के गर्ने? आकाशबाट पानी परेन भने कहाँबाट अन्न उब्जन्छ, कहाँबाट धान रोप्ने, कहाँबाट मकै फल्छ? त्यो भएको हुनाले यसरी हुँदै हुन्न है, अन्न उब्जनी गराउनु पर्ने हाम्रो दायित्व हो। यो राजा त बौलाइहाल्छ नि, यसलाई थाहा नदेऊ, सुटुक्क गएर यज्ञ गरौँ। ऋषिहरू गएर यज्ञ गर्नको लागि तयारी हुनुभयो। यज्ञ गर्नको लागि ऋषिहरू अति सुशीलताको साथमा लागिबक्स्यो। हवस् हुन्छ, यज्ञ गर्न लाग्नुभयो, गङ्गाको किनारमा गएर यज्ञ गर्न लाग्नु भएको। अहो अब राजाले सुइँको पाएछ, लौ ऋषिहरूले तिमीलाई थाहा नदिएर गएर यज्ञ गर्दैछन्, कौनो साक्कै बन्न लाग गएको, फेरि चम्चा चाहिँ कौनो गएछ, बताइदियो ऋषिले यज्ञ गर्न लागेका छन् भनेर कुरा लगाइदिएपछि आफू राजासँग साक्कै हुनु पर्यो। त्यो भएको हुनाले जीवनमा अरूका कुरा तपाईँलाई लगाउँछ भने आज सुन्नुहोस् है एउटा ज्ञान। ए ल हेर, यहाँ एउटा कुरा अर्कालाई लाउने गरे त छैन, यो फलानीले यसो भन्थी माइलीले यसो भन्थी भने त छैन नि। अर्काको माइलीले यसो भन्थी भन्दै जेठीलाई गएर भन्छ भने कसैले सम्झनुहोस्, फेरि जेठीले यसो भन्थी भनेर माइलीलाई पनि भन्छ त्यसले है। अर्काको कुरा तपाईँलाई सुनाएर ऊ नजिक बन्दैछ भने सम्झनुहोस्, त्यसले फेरि तपाईँको कुरा लगाएर अरूसँग पनि नजिक हुन्छ। त्यो भएको हुनाले कसैका कुरा नगरौँ, आफ्नै कुरा गरौँ क्या। दुईजना साथीभाइ मिल्दा के छ तेरो खबर, यस्तो छ, यस्तो गरेँ उस्तो गरेँ, मैले पनि यस्तो गरेँ, हेर्न यस्तो गर्दा यति अप्ठ्यारो भयो, ए हो र, नगर, चिन्ता नगर। एक आपसमा आफ्नै भाव छन् त, पढ्नलाई त आफ्नै जिन्दगी छैन र भने सबै छ त। भुइँदेखि पाइतालादेखि शिरसम्म हेर्दै जानुहोस् त, सम्पूर्ण जन्मदेखि अहिलेसम्मको कर्मको कर्महरू हेर्दै जानुहोस्। आफूले गरेको कुकर्मको प्रभावले भएका आफूलाई दुःख, मैले गर्दा गर्दै हुन नसकेका कर्म, सङ्घर्षका पाटाले आफूलाई हौसला दिनुहोस् है। जबकनमा असफलताले दिएको पीडामा सङ्घर्षको भावहरू राखेर आफूले आफैलाई हौसला प्रदान गर्नुहोस्। यही हो हाम्रो नीति, यही हो हाम्रो धर्म। बताउँदै जानुभयो। जबकनमा ऋषिले यज्ञ गर्न लागिरहेका छन् भन्ने थाहा पाइसके पछाडि बेनले आजै नै ऋषिहरूलाई सबैलाई मैले यहीँनिर मार्छु भनेर तरबार लिएर सबैलाई छिन्टाउँछु भन्दै गयो बेन। मैले यो मेरो राज्यमा यज्ञ नगर भने होइन, दान नगर भने होइन, तिमीले कसलाई सोधेर गर्यौ हँ मेरो राज्यमा? हँ ए जान्ने भनेका तिमीलाई जोगी गुरु हँ थर्काउन लाग्यो। हामीलाई नि भन्छन् नि अहिले, मान त के गर्थेको नि, अपमान त मजाले गर्छन् नि है। ल ल ल हेर हेर टपरी आयो भन्छन् नि है। ए भगवान्, अब बरु सम्मान गर्न सकिन्न भने अपमान नगरिदेऊ, नगरिदेऊ कठैबाट, त्यो पनि कर्म हो क्या। डाक्टर साहब आउनुभयो अरे, के को साहब? ऊ चाहिँ साहब हुने अनि बाहुन चाहिँ पण्डित आए हुने, हुन्छ कहीँ? जबकनमा के छ त भन्नुहुन्छ भन्दा नीतिले बताएको छ। हामीले के शब्द निकाल्छौँ, के चिन्तन गर्छौँ, त्यसले हामीलाई भाइब्स प्रदान गरिराखेको हुन्छ, प्रकट गरिरहेको हुन्छ शरीरमा।
कहिले कहिले यसो सबैको भलो चिताइरहनुहोस् त, शरीरले तपाईँलाई पोजिटिभ भाइब्स दिइरहन्छ, मुहारमा अति सुशीलता, सबैप्रति करुणा भाव निस्कन्छ। कसैलाई कहिले पनि कुभलो नचिताउँ, एक आपसमा मिलेर बसौँ भनौँ। अरू आफूसँग मिल्दैन भने त्योसँग तपाईँ मिल्न आवश्यक छैन, नमिल्नुहोस्, तर उसलाई दुराचार गर्न त आवश्यक छैन नि। दुराचार नगरौँ, अत्याचार नगरौँ, अन्याय नगरौँ। यही त हो हाम्रो धर्म, यही त हो हाम्रो नीति, यसैमा परिपालन गरौँ न, यही त हो हाम्रो कर्तव्य। बेनले मानेनन्, नमानिसके पछाडि बल्ल आजसम्म सहेर बसेका बाहुनहरू ऋषिहरू, लौ त अब बेनले मार्न लाग्यो भनेर ऋषिहरूलाई नै मार्छु भनिसके पछाडि ओहो आफ्नो ज्यानको रक्षार्थ एउटा कर्म गरौँ, आजसम्म व्रत गऱ्यौँ, तप गऱ्यौँ, जप गऱ्यौँ, ध्यान गऱ्यौँ, आराधना गऱ्यौँ, यसैको प्रभावले गर्दा एउटा कर्म गर्नुपर्ने हुन्छ। के कर्म गरौँ त भन्दा यो बेनलाई नै हामीले नष्ट गरिदिउँ भनेर हुँकार मन्त्रले हुँ फट स्वा भनिदिएका थिए। ब्राह्मणको मन्त्रले गर्दा ब्राह्मणका मन्त्रहरूको एकमुष्ट मन्त्रको प्रभावले के भयो? बेन भन्ने राजा मरेर भुतुक्कै, ल त्यसको प्राण छुट्न पुग्यो। ल त निजा आजसम्म बाहुनलाई हेप्या थिए छैन त। त्यो भएको हुनाले ब्राह्मणको श्राप लाग्छ, ब्राह्मणको श्राप लाग्छ। कहिले पनि ब्राह्मणलाई अपमान नगर्नु है, अपमान नगर्नु, दुराचार नगर्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु। अत्याचार भनेको बाहुनलाई पिट्नु मात्र अत्याचार होइन। दिनभरि आएर श्राद्ध गरेका छन्, 150 रुपियाँ लौ दक्षिणा भने त्यो पनि अत्याचारै हो। कसले बुझ्दिने त्यो? उसका छोराछोरी छैनन् बरा, बा टिफिन खान पैसा ल्याऊ भन्छ, 50 रुपियाँ भन्दा जान्न छोरो। दिनभरि श्राद्ध गरेर आउने, 150 रुपियाँ लिएर आएको छ, पहिला अझ त मिसिया चामल लिएर आएको छ है। उसले घर चलाउनु पर्दैन, पर्छ पर्दैन। तपाईँको केही छैन भने सिन्की र भात खाएर पनि बाहुन खुसी हुन्छ। फेरि यो ख्याल गर्नलाई है। आस्था के हुन्छ त भन्दा लटरम्मै रुखैभरि आँप फलेका छन् भने एउटा मात्रै आँप लौ खाऊ भनेर दियो भने कसैले, सागरमा गइसके पछाडि त मान्छेलाई अलिकति अलि धेरै पानीको अपेक्षा भइहाल्छ नि। चम्चामा पानी छ भने हातमा चिसो लाएर पनि फर्कन्छ मान्छे, ठिक छ त। त्यो भएको हुनाले धन दौलत इत्यादि के हुन् त भन्नुहुन्छ भन्दा दान गर्नको लागि हो। धन भनेको दान गर्नको लागि, भोग गर्नको लागि, दुईटा कर्मको लागि बनेको हो धन है। हो कि होइन? दान गर्नलाई र भोग गर्नलाई। होइन बाहुनलाई पनि दिन सकिन्न भने बाबा दान पनि गर्न सकिन्न भने जाऊ तीर्थ, आफै घुम, ए तीर्थ जाऊ, हिँड्ने बेलामा भाडा खर्च गर, तीर्थमा गएर फुल चढाऊ भगवान्लाई, पैसा त पक्कै चढाइन्न होला के अरे, फुल चढाऊ, फुललाई पैसा पर्दैन। धन्न आज लिएर आएका ल हेर हेर, आज हरिवंश पुराणको प्रवचनको सुरुको दिन भनेर घर घरबाट दुबो लिएर झलमल भरेका लिएर आइयो नि कि फुलै नलिएर आइन्छ घरबाट आउँदा, पैसा पर्छ कि? घरमा उम्रेको दुबो, घरमा फुलेको फुल, हे भगवान अन्त सकिन, तिमी जस्तो धर्मात्मीको घरमा फुलेको छु, यसलाई लगेर मन्दिरमा चढाइदेऊ है भन्छ फुलले। अनि त्यो तपाईँले बुझ्नु परेन। मेरो घरमा फुलेको फुल इतिहासमा पहिलो पटक लागेको गण्डकी कोटी होम यज्ञमा लगेर पुष्प अर्पण गर्न पाएँ, धन्य भगवान, मेरो भाग्य मेरो सौभाग्य भन्नु आफूले आफैलाई अत्यन्तै सम्पन्न ठान्नु क्या। यही नै हाम्रो कर्तव्य हो, दायित्व भाव हो। यसरी बताउँदै जानुभयो। अङ्ग नाम गरेको राजाका छोरा पुत्र बेनले गर्दा अति चिन्ता दिए, कोही पनि नभइसके पछाडि ऋषिहरूले लौ त अब बेन मरिहाल्यो, अब के गर्ने त भन्दा राजा त चाहियो, फेरि राजाको वंशको मात्रै अर्थात् पुत्र मात्र राजा हुन्छ, बेन चाहियो भनिसके पछाडि बेन मरिसके पछाडि कसरी अब यसको छोराछोरी छैनन्, कसरी राजा बनाउने भन्दा एउटै नीति छ, एउटै कर्म छ, एउटै भाव छ। त्यो भएको हुनाले यसलाई एउटै नीतिबाट हामी पालना हुनुपर्छ, एउटै नीतिको धर्म लाग्नुपर्ने हुन्छ, कर्तव्य यही हो, भाव यही हो। हे प्रभु हामी चिन्तनमा लाग्नुपर्ने छ भनेर सबै लाग्नुभयो। को लाग्नुभयो त भन्दा ऋषिगणहरू। अब के गर्ने त भन्दा बाहुनले जानेको जे हो त्यही हो, तपस्या जो हो हामीले जानेको ध्यान मात्रै हो। अब के गरौँ त भन्दा मन्थन गरौँ यसलाई। अरणीको मन्थन भन्छन् भन्दैन। अरणी भनेको काठमा काठ घर्षण गराउँदै जानु र आगोको झिल्का निस्कन्छ, त्यही आगोको झिल्काबाट अग्नि प्रज्वलित गर्नु अरणी, अग्नि भन्छ त्यसलाई। हो त्यही हो। त्यस्तै गरेर अब बेनको शरीरलाई मन्थन गर्न थाले, बेनको नाभिमा के राख्न थाले त भन्दा तप बनाएर। जय होस् जय होस्, हाम्रो गोकर्ण गुरुदेवको आगमन भएको छ, जोरदार तालीले सम्मान गरौँ। गुरुदेव आइबक्सोस्, पधारी बक्सोस्। ओहो सौभाग्य, आज हाम्रो सानो पनि आएकी छन्। जोरदार तालीले सम्मान गरौँ। हाम्रो गोकर्ण गुरु विगत 10 वर्ष पहिलेदेखिको परिचित गुरुदेव हुनुहुन्छ, परम पूजनीय गुरु, आफै 18 पुराणको ज्ञाता हुनुहुन्छ, कथा प्रवचन गर्नुहुन्छ। यहाँ अहिले हाम्रो तालबाराही माताको आरती पनि गरिबक्सन्छ गुरुदेवले। यो सेवा पाउनु भएको छ सौभाग्यले। माता भवानीको आरती गरेर माता भवानीको श्रद्धा अर्पण गर्ने सौभाग्य पाउनुभएका पूज्य गुरु साधुवाद सम्मान सुस्वागतम गुरुदेव। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन आइदिबक्सिएला। सानो नानु जो सानै उमेरबाट आध्यात्ममा लागेकी नानु विभिन्न ग्रन्थ विभिन्न पुराणहरू मात्रै नभएर अहिले त व्याकरणमा पनि बाबासँग लघु कौमुदी पढेर कण्ठ गर्दैछिन् सानोले। ल जोरदार तालीले सम्मान गरिदिइबक्सोस् नानुलाई, जय जय होस्। यसै गरेर बताउनु भयो ऋषिहरूले, अब के गर्ने त भन्दा अरणीको मन्थन गरौँ। मन्थन गरिसके पछाडि कर्मको प्रभावले के हुनेछ त भन्दा बेनबाट पनि एउटा पुत्र हुनेछ। हामीले सन्तान सृष्टिको लागि अब अरणी मन्थन गरौँ भनेर दिव्य यो बेनको शरीरलाई मन्थन गर्न लाउनु भयो। मन्थन गर्दै गर्दै जानुभयो। कालान्तरमा गएर के गर्ने कसो गर्ने होला भन्दा अब घमण्ड इत्यादि भाव जान्छ, सत्कर्मको भाव आउँछ भनेर बेनको मन्थन गर्न लाउनु भयो। सबै गरेर नीति लाउनु भयो। सत्कर्मको प्रभाव, ध्यानको प्रभाव, आराधनाको प्रभाव लाग्दै लाग्दैमा जानुभयो। नीतिबाट पारङ्गत हुनुभएका ऋषिले सत्कर्मले नै आफूलाई परम पूर्णको रूपमा अग्रपङ्क्तिमा लाँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको जय। कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे ब्रह्मा प्रणतक्लेशनाशाय गोविन्दाय।
जय बोलो श्री कृष्णचन्द्र भगवानको आनन्द कन्द भगवानको
जय। जय।
हे हरि नारायण नारायण हम भज पराणी,
नारायण नारायण भज पराणी,
हे हरि यो जीवन हम मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि बोल।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी।
हरि एउटै छ नि ईश्वर, एउटै छ नि ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ नि ईश्वर।
एउटै छ ईश्वर, एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर, एउटै छ ईश्वर, एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर।
हरि बोल।
एउटै छ ईश्वर, एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर, एउटै छ ईश्वर, एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर।
बोल हरि हर भगवान।
एउटै ईश्वर एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर, एउटै छ ईश्वर, एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर, ब्रह्मा विष्णु महेश्वर एउटै छ ईश्वर।
जय हो। जय बोलो नारायण भगवानको, आनन्द कन्द भगवानको, पुरुष भगवानको
जय।
नवराज गैरे।
रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्तै आदरणीय जो मानव सेवा फाउन्डेसनमा विगत धेरै लामो वर्षदेखि रहेर हरेक क्षेत्रमा कार्य गर्दै आउनु भएको छ। अहिले मानव सेवा फाउन्डेसनको म्यानेजर जस्तो गरिमामय पोस्टमा हुनुहुन्छ। बिहानैदेखि बेलुकासम्म अनवरत खटिनुहुन्छ, कोटी होम सफल पार्नुपर्छ भनेर अनवरत खटिराख्नु भएको छ। हामी सबैको आदरणीय परम श्रद्धेय विष्णुराज गिरी सरको पनि आगमन भएको छ। उहाँको निमित्त एकचोटि जोरदार ताली सेवा अर्पण गर्दै उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। माला लगाइदिनुहोस्। जय हो। विशेष सम्मान छ हाम्रो विष्णुराज सरको निमित्त एकचोटि पुनः जोरदार ताली सेवा अर्पण गरौँ। विशेष सम्मान छ। अब कथाको बीचमा हजुरहरूलाई यसरी डिस्टर्ब गर्न त मन थिएन, तर अति नै महत्त्वपूर्ण सूचनाहरू पनि छन्, त्यो पनि हजुरहरूलाई दिनै पर्यो, प्रदान गर्नै पर्यो सूचनाहरू पनि। त्यसैले थोरै समय लिएँ मैले गुरुदेव। तत्पश्चात हामी कथा प्रसङ्गलाई नै अगाडि बढाउनेछौँ। हामी सबैजनालाई थाहा छ शतकुण्डहरू अगाडिपट्टि शतकुण्डहरू रहेका छन्। 100वटा कुण्डको दर्शन को कोले गर्नुभयो हजुरहरूमध्ये? हातमाथि गर्नुहोस् त। जय हो। अगाडिपट्टिको आमाहरूले गर्नु भएन। अब कथा श्रवण गर्न भनेर आएका छौँ, यो भनेको सौभाग्यले प्राप्त हुने कुरा हो। त्यसैले हाम्रो गफ गाफ एकैछिन पछि गरे पनि हुन्छ, मोबाइलमा टिकटक भिडियो पनि एकैछिन पछि हेरे पनि हुन्छ। कथा प्रवचनको बिचमा चाहिँ हजुरहरूले सकिन्छ भने मोबाइल नचलाइदिनु अनि गफ गाफ पनि नगरिदिनु। हामीले कथा श्रवण गरेको फल नि श्रद्धा भयो, भगवानप्रति विश्वास भयो, समर्पण भयो भने मात्र प्राप्त हुन्छ, होइन गुरुदेव? अब मोबाइल चलाउनु भयो, गफगाफ गर्नुभयो भने त हरि शरणम म भन्न सक्दिनँ है। त्यसैले यहाँहरू सबैलाई मेरो जानकारी पनि अगाडि शतकुण्डहरू भएका छन्, 100वटा कुण्डमा हवनका कार्यहरू भएका छन्। हजुरहरू जानुभएको छ भने ठिकै छ, जानुभएको छैन भने पनि एकचोटि शतकुण्डको दर्शन गर्न अवश्य जानुहोला। र शतकुण्डमा आवश्यक पर्ने तिल, जौ, घिउ, सिरफल, जिन्सी सामग्रीहरू पनि हजुरहरूले सेवा अर्पण गर्न सक्नुहुन्छ। जिन्सी सामग्रीहरू म पनि अर्पण गर्छु, मेरो पनि हवन कार्यमा परोस् भनेर सेवा अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी शतकुण्डमा आवश्यक पर्ने समिधा दान पनि गर्न सक्नुहुनेछ। आज त अत्यन्तै शुभ दिवस हो, शनिबार, शनिदेवको प्रिय दिवस। शनिबारको दिन हजुरहरूले तिल, जौ, सिरफल अर्पण गर्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। कालो कपडा, हजुरहरूको शनि ग्रह दशाहरू छ भने ग्रह दशा पूजन पनि गरिन्छ। हजुरहरूले कालो वस्त्र दान गरेर ग्रह दशा, ग्रह शान्ति पनि गराउन सक्नुहुनेछ। विभिन्न ग्रह दशाहरू छन् भने ग्रह शान्ति पनि हजुरहरूले अति विद्वान गुरुदेवहरूद्वारा गराउन सक्नुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण जानकारी, राम नाम लेखन पुस्तिकामा हजुरहरूले राम नाम लेख्नुभयो कि भएन? को कोले लेख्नुभयो? हातमाथि गर्नुहोस् त लेख्नुहुने जतिले। ओहो, दुई तीनजना मात्रै हुनुहुन्छ। लौ न, हजुरहरू कसैलाई पनि थाहा छैन भने राम नाम लेखन पुस्तिका निशुल्क रूपमा वितरण भइराखेको छ। हजुरहरूले सचिवालयमा गएर खबर गरेर राम नाम लेखन पुस्तिका लग्न सक्नुहुनेछ। राम नामको महिमा अथाह बताइएको छ, यो मैले भन्दै छैन, विद्वान अति विद्वान गुरुदेवहरूले पनि वर्णन गर्नुहुन्छ। राम नामको महिमा बहुत छ। राम नामको जप साथसाथै राम नाम लेखन पुस्तिकामा हजुरहरूले राम नाम लेख्न सक्नुहुनेछ।
घर जाने बेलामा हजुरहरूले अगाडिपट्टि सचिवालयमा सम्पर्क गरेर लग्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो बुवा आमा धेरैजना आउनु भएको छ। तुला दान गर्न इच्छा छ हजुरहरूलाई, दानको पनि सर्वोत्कृष्ट दान तुला दान, जसलाई स्वयं श्रीकृष्ण भगवानले पनि ग्रहण गर्नुभएको थियो। हामीले पनि जीवनमा एकपटक तुलादान गर्नै पर्छ हजुर। अन्नमा गर्न सक्नुहुन्छ, पैसामा गर्न सक्नुहुन्छ, पानीमा गर्न सक्नुहुन्छ, के केमा गर्न मिल्छ। अगाडि हजुरहरूले गुरुदेवहरूसँग सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तर तुलादान जीवनमा एकपटक गर्नै पर्ने दान हो। हजुरहरूले तुलादान गर्न सक्नुहुनेछ। त्यसै गरी माता पिता धेरैजना आउनुभएको छ, बुवा आमा या हाम्रो बुवा आमा हुनुहुन्छ घरमा, हजुरहरूको बुवा आमा हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने पनि हजुरहरूले 84 पूजा पनि गराउन सक्नुहुनेछ अत्यन्तै न्यून शुल्कमा। 84 पूजाको कार्य पनि विद्वान अति विद्वान गुरुदेवहरूद्वारा भइराखेको छ। हजुरहरूले 84 पूजाका कार्यमा पनि सरिक हुन सक्नुहुनेछ। र त्यसै गरी विवाह व्रतबन्धका कार्यहरू पनि भइराखेका छन्। सोही कार्यमा पनि हजुरहरू सबैजना सरिक हुन सक्नुहुनेछ। र अत्यन्तै महत्त्वपूर्ण दान अन्नदानका कार्यहरू पनि भइराखेका छन्। अगाडिपट्टि तण्डुलाचलमा अन्नदान पनि गर्न सक्नुहुनेछ हजुरहरूले। अन्नदान किन गरिन्छ? अन्नदान तपाईँ हाम्रो भोकै पेट कहिले पनि सुत्न नपरोस्। हजुर पछाडिपट्टि, यसैको पछाडिपट्टि हजुरहरूले जसलाई सोच्दा पनि हुन्छ है, तण्डुलाचल कहाँ छ भनेर जसलाई सोधे पनि हुन्छ। अगाडिपट्टि हाम्रो सचिवालयमा सर म्यामहरू हुनुहुन्छ सोधपुछ कक्षमा, त्यसै गरी हाम्रो सेक्युरिटी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुनेछ। तण्डुलाचल यसैको अगाडिपट्टि ठ्याक्क यतापट्टि छ, यहाँबाट जानुभयो सिधै जानुभयो त्यार्से अनि यतापट्टि तण्डुलाचलमा हजुरहरूले अन्नदान गर्न सक्नुहुनेछ। जीवनमा एकपटक गर्नै पर्ने दानमा अन्नदान पनि पर्दछ। अन्नदान किन गरिन्छ भने तपाई हामी कहिले भोको पेट सुत्न नपरोस्, हाम्रा सन्तानले हाम्रा सन्ततिले कहिले भोको सुत्न नपरोस् भनेर अन्नदान गरिन्छ। त्यसैले हजुरहरूले अन्नदान पनि गर्न सक्नुहुनेछ। हजुरहरूको अन्नदान पनि भयो। त्यसैले हजुरहरूले गर्नुभएको दानबाट हामीले हाम्रो हवन कार्यमा आउनुभएको 77 जिल्लाबाट आउनुभएको ब्राह्मण गुरुदेवहरूलाई भोजन गराउँछौँ। हजुरहरूको अन्नदान पनि हुने भयो, ब्राह्मण भोजन पनि हुने भयो। कस्तो सौभाग्य। त्यसैले अन्नदान पनि गर्न सक्नुहुनेछ। र यसको अगाडिपट्टि हजुरहरूले नवग्रहहरू रहेका छन्, नवग्रहको पनि दर्शन गर्न सक्नुहुनेछ। हजुरहरू यहाँ आएर कथा प्रवचन सुनेपछि नवग्रहको पनि दर्शन गर्नुहोला। करिब 11,000 हाम्रो त्योभन्दा पनि बेसी हाम्रो शालिग्राम भगवान पनि राखिएको छ। शालिग्राम भगवानको पनि दर्शन गर्न सक्नुहुनेछ। करिब 1 करोड भन्दा बढी रुद्राक्षद्वारा निर्मित शिवलिङ्ग पनि राखिएको छ, त्यहाँ पनि दर्शन गर्न सक्नुहुनेछ। र 24 फिट अग्लो शिवको मूर्ति राखिएको छ, त्यहाँ पनि हजुरहरू गएर दर्शन गर्न सक्नुहुनेछ। नवग्रहको पनि दर्शन गर्न सक्नुहुनेछ। र अन्त्यमा हजुरहरूलाई एउटा महत्त्वपूर्ण सूचना, तपाई हामीलाई भगवानले वरदानै दिनुभयो भने पनि जबसम्म हाम्रा पितृले हामीलाई आशीर्वाद दिनुहुन्न तबसम्म भगवानले दिएको हाम्रो वरदान पनि लाग्दैन। जबसम्म पितृको आशीर्वाद हुँदैन तबसम्म भगवानको वरदान पनि लाग्दैन भनेर भनिएको छ धर्मशास्त्रमा। त्यसैले तपाई पनि आफ्ना पितृको मोक्षको निमित्त, आफ्ना पितृको वैकुण्ठ धाममा बास होस् भन्नका निमित्त पितृहरूको फोटो ल्याएर पूजन गर्न सक्नुहुनेछ। कसले ल्याउनु भएको छ? हातमाथि गर्नुहोस् त। पितृको फोटो ल्याएर पूजन कसले गर्नुभएको छ? ओहो, कसैले रहेनछ। ल, आफ्ना पितृको फोटो ल्याएर पूजन पनि गर्न सक्नुहुनेछ। र अन्त्यमा हजुरहरूको घरमा सदैव कलह हुन्छ, झै झगडा भइराख्छ, मनमा शान्ति कहिले हुँदैन भने हजुरहरूको घरको भूमिमा दोष हुन सक्छ, माटोमै दोष हुन सक्छ कि कहिलेकाहीँ हामीले जुन ठाउँमा घर बनायौँ त्यो भूमि दोष हुन सक्छ। त्यो भूमि दोष निवारणको लागि भूमिमा भएको हजुरको घर आँगनमा भएको माटोलाई ल्याएर भूमि दोष पूजन पनि गर्न सक्नुहुनेछ हजुरहरूले सबैले।
यही भन्दै अब हजुरहरू कथा प्रसङ्गमै अगाडि बढ्न सक्नुहुनेछ। एकचोटि सबैजनाले प्रेमपूर्वक भनौँ, रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, भक्त भागवत भगवानको।
जय हो, जय हो,
अब तपाई हामी सबैजनाले दिव्य देवलीलाको दर्शन गर्नेछौँ है। हाम्रो देवलीला कलाकारज्यूहरूको निमित्त एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ।
जय हो।
विशेष सम्मान छ, कहिले राम बनेर, कहिले कृष्ण बनेर, कहिले ऋषिमुनि बनेर तपाई हामी सबैजनालाई दिव्य।
त्यसैले अब हामी यो जङ्गलको बिचमा आज एउटा सुन्दर यज्ञको आयोजना गर्नुपर्छ गुरुदेव।
अवश्य पनि ऋषेश्वर, अग्नि प्रज्वलन गर्नुहोस् अनि
गुरुवर
तत्पश्चात हामी तपमा लिप्त हुनुपर्नेछ।
अवश्य पनि,
सारा विश्व ब्रह्माण्ड शान्ति कल्याणको लागि यो आजको यज्ञ आरम्भ गर्नुपर्दछ।
अवश्य पनि।
मुनिवर, हजुरलाई केही कुरा भन्नु छ भने अवश्य पनि। त्यसो भएदेखि यज्ञलाई सञ्चालन गरौँ होइन? ओम अग्न आयापीयते हव्यदाय नमः।
अरे
ओम
महाराज बेनको राज्यमा यो मन्त्रोच्चारण कहाँबाट हुँदैछ?
यज्ञ नारायण
मेरा प्रजाहरूलाई त सर्वदा ज्ञान छ कि मेरो राज्यमा मन्त्रोच्चारण निषेध गरिएको छ।
ओम यज्ञ नारायण
मेरो राज्यमा धर्म कर्म इत्यादि सम्पूर्ण कुराहरू निषेध गरिएको बखतमा यो कुन दुष्टहरूले मेरो राज्यमा
ओम अग्नये नमः।
यज्ञ होम आदि कर्म गर्दैछन्?
ओम अग्नये नमः। ओम अग्नये नमः।
मेरो राज्यमा जुन कुरा निषेध गरिएको छ त्यो कुरा गर्ने आँट यो तुच्छ ब्राह्मणहरूबाट
अग्नये
अब देख्नेछ। महाराज बेनको क्रोध यिनीहरूले देख्नेछन्।
अग्नये नमः।
अरे अरे
महाराज, यो के गर्नुभएको महाराज?
अरे राजन, यो कस्तो कर्म गर्दै हुनुहुन्छ? हामी ऋषिमुनिहरूको यो जप तप गर्ने स्थानमा आएर यो आक्रोश पोख्दै हुनुहुन्छ।
अरे ब्राह्मण हो,
महाराज,
तिमीहरूलाई योभन्दा पूर्व पनि मैले सम्झाएको थिएँ कि मेरो राज्यमा धर्म कर्म यज्ञ होम आदि कुनै पनि कामहरू हुने छैनन् भनेर।
महाराज,
तर तिमीहरूले मेरो काम, मेरो आदेशको उल्लङ्घन गरेका छौ। यो तिमीहरूलाई अन्तिम चेतावनी म दिँदैछु।
महाराज, हजुरले यो विपरीत कार्य गर्दै हुनुहुन्छ महाराज। हामी ऋषिमुनिहरूको कर्म भनेकै यज्ञ गर्ने, यज्ञ गराउने, तप गर्ने हो
अवश्य पनि।
गर, कर्म गर, तर मेरो राज्यमा होइन, अन्यथा महाराज बेनको देख्नेछौ।
महाराज।
मेरो राज्यमा अब यस उपरान्त कुनै पनि यज्ञ होमादि कर्म भयो भने तिमीहरूले मेरो क्रोधको पराकाष्ठ देख्नेछौ।
ऋषिमुनि हो, यहाँबाट भागौँ, नत्र भने यो दुष्ट राजाले मार्ने।
भागो। हे सम्पूर्ण राज्यका प्रजाहरू, सम्पूर्ण ब्राह्मण भन्ने ढोङ्गीहरू, मलाई यो धर्म कर्म इत्यादि कुनै पनि कामहरू मन पर्दैन। मेरो राज्यमा कुनै पनि धर्मको काम न म देख्न चाहदिनँ। त्यसैले आइन्दा यस्ता धर्म कर्मका कामहरू मेरो राज्यमा हुनु हुँदैन। यो मेरो वचन हो र मेरो वचन ही शासन हो।
ऋषिमुनि हो, आउनुहोस्, सबैजना यता आउनुहोस्, सल्लाह गर्नुपर्छ। हेर्नुहोस्, यसै गरी सधैँभरि राज्यमा यो कर्महरू हुँदै गयो भने कदापि पनि शान्त रहने छैन।
अवश्य पनि मुनिवर,
हामीले केही न केही कुरा अवश्य पनि सोच्नुपर्छ। हेर्नुहोस्, यसै गरेर राज्यमा ब्राह्मणहरूको अपहेलना, यज्ञको विरोध, यज्ञको विध्वंस हुन थाल्यो भने राज्य सही दिशातर्फ लाग्दैन ऋषिमुनि हो।
त्यही भनेको
हामीहरूले केही सल्लाह गर्नुपर्छ। यो के भइरहेको छ? कतैबाट फेरि त्यही राजाले अस्त्र त प्रहार गरिरहेको छैन?
यी दुष्टको राज्यमा यस्तै आतंकहरू भइरहने भने हामी मुनिवरहरू बाँच्न पाउने छैनौँ। केही न केही उपाय त अवश्य लगाउनुपर्छ।
आसन ग्रहण गर्नुहोस् निर्ढुक्क भएर। अब हामी यो यज्ञलाई पहिला तप गर्नुपर्छ। तपको शक्तिद्वारा फेरि छुट्टै यज्ञ निर्माण गर्नुपर्छ।
अवश्य पनि मुनिवर,
अनि मुनिवर हो, केही फेरि पनि राजाले हामीलाई यज्ञ गर्न दिएनन् भने के गर्ने?
हामी प्रतिशोधमा पनि उत्रिनु पर्ने अवस्था आयो भने उत्रिनुपर्छ मुनिवर।
के भन्नुहुन्छ हजुर? हजुरको इच्छा के छ?
किनकि हाम्रो यो मुनिवरहरूको कर्म भनेकै जप तप ध्यान आदि गर्न पाउने हाम्रो अधिकार छ। त्यसैले यो अधिकार लिनको लागि हामी लड्न पनि तयार हुनुपर्छ मुनिवर। त्यसैले हामी आनन्दपूर्वक यो घनघोर जङ्गलमा आनन्दपूर्वक तपस्या गरौँ। यदि दुष्ट राजा आयो भने हामी त्यही अनुसारको कर्म अगाडि बढाउनुपर्छ। ध्यानमा लीन हुनुहोस्।
यो ओमकारको ध्वनि कहाँबाट आइरहेको छ? फेरि मेरो राज्यमा यो ओमकार ध्वनि? यही यी ढोङ्गीहरू फेरि।
अरे मुनिवर,
तिमीहरूलाई मैले बारम्बार सम्झाइरहेको छु कि मेरो राज्यमा कुनै पनि धर्मको होम आदि कर्महरू गर्नु हुँदैन भनेर।
अरे दुष्ट राजन, तिम्रो पापको घडा भरिसकेको छ। किनकि हामी ऋषिवर मुनिवरहरूको यो एक एक गर्न पाउने अधिकार हाम्रो पनि छ। दुष्ट राजन,
अरे धोती कस्दैछ नि यी तुच्छ ब्राह्मणहरू, है के तिमीहरू मसँग युद्ध गर्न खोज्दैछौ?
मुनिवर,
अब हामी यसै गरी सहेर बस्दै गयौँ भने यी राजाले
मसँग युद्ध गर्ने, त्यो पनि यी फलफुल आहार मात्रै ग्रहण गर्ने, तिमीहरूभित्र के बल छ मसँग?
अरे दुष्ट राजन, तिम्रो अत्याचारले गर्दा पृथ्वीमाथि आज अन्याय भएको छ, बुझ्यौ? त्यसैले आज हामी मुनिवरहरू जप तपको प्रभावले तिमीलाई हाम्रो पनि शक्ति देखाउनेछौँ मुनिवर।
अवश्य ए तिमीहरूलाई न्याय म देखाउँछु।
हे मुनिवर, जानुस्। मुनिवर, अब हामी युद्ध गर्नु खासै उचित होला जस्तो छैन। हामी भागौँ मुनिवर, भागौँ। दुष्टले हामीलाई जप तप गर्न दिएन, भागौँ। त्राहिमाम। राम राम।
तातोको भूत लातो से। आज बल्ल ज्ञान भयो होला कि महाराज बेनसँगको दुस्साहस कस्तो हुन्छ। अब फेरि पनि ब्राह्मणहरू, फेरि पनि यी ढोङ्गीहरू मेरो राज्यमा तप गर्ने, यज्ञ गर्ने कुनै चेष्टा गरे भने यिनीहरूको प्राण मैले हेर्नेछु।
मुनिवर, होइन, यो दुष्ट राजाको अत्याचार सधैँ हामीले सही बस्ने हो कि कुनै उपाय पनि लगाउनु पर्छ मुनिवर। आउनुहोस्, अब हामीले बलले होइन बुद्धिले काम गर्नुपर्छ। लाओ आउनुहोस् मुनिवर, अब हामीले यज्ञ बल तपको कारणले गर्दाखेरि हाम्रो बलभन्दा अब बुद्धि लगाएर शक्ति प्रदर्शन गर्नुपर्छ। अब अनि अगाडि कर्म गर्नुपर्छ। बुझ्नुभयो होइन मुनिवर? आउनुहोस्, हाम्रो यो जप तप आदि गर्ने कर्म अत्यन्तै हाम्रो अधिकारको कुरो हो। त्यसैले अब पर्यन्त राजाको यस्तो कर्म भयो भने हामीले शक्तिलाई अगाडि बढाउनुपर्छ मुनिवर। अब हामी जप ध्यानमा लीन हौँ।
ऋषेश्वर हो, हेर्नुहोस्, यसै गरी फेरि पनि दुष्ट राजाले आक्रमण गरे भने प्राणघातक मन्त्रद्वारा त्यसको सर्वनाश गर्नुपर्छ।
अवश्य मुनिवर,
यसमा केही पनि दोष लाग्दैन हामीलाई।
हो,
हामीले शान्ति यो देशमा राख्नै पर्छ।
अवश्य मुनिवर, हामी
यो राष्ट्र, यो विश्वभरि नै हेर्नुहोस्, यस्तै अवस्था हुँदै गयो भने पृथ्वीमाथि अत्याचार बढ्नेछ।
अवश्य पनि मुनिवर।
मेरो राज्यमा फेरि फेरि पनि यिनीहरूलाई त अब म मृत्युदण्ड नै दिनेछु।
मुनिवर,
ऋषेश्वर,
मुनिवर, मन्त्रद्वारा अब यसलाई
ओ
अरे के गर्दैछ?
सर्वशक्ति छोड प्राणघाताय। दुष्ट,
यो दुष्ट राजाको कारणले गर्दा आज पृथ्वीमा अत्याचार बढेको छ, अन्याय अनि पापको। मुनिवर, आज यो दुष्टको अन्त्य त गरिएको छ, तर यत्रो ठुलो राज्य पनि त छ, न यसका सन्तान छन्। अब हामीलाई राज्य सञ्चालन गर्नको लागि त राजाको आवश्यकता पर्छ,
अवश्य पनि
किनकि हामी राजा बिनाको यो राज्य त अधुरो रहनेछ। अब हामी ऋषिमुनिहरूले जानेको भनेको जप तप ध्यान आदि कर्म त हो। त्यसैले जप तप धर्मको प्रभावले अब हामीले एउटा
ऋषेश्वर, हामीले यही दुष्ट सँग भएका सम्पूर्ण नकारात्मक कर्महरूलाई क्षीण गरिसकेका छौँ, मारिसकेका छौँ र यसैको शरीरलाई मन्थन गरेर यसैबाट निस्केको सुन्दर दिव्य पुरुषलाई राज्य सम्पादन गर्नुपर्छ।
अवश्य पनि मुनिवर, अवश्य मुनिवर, यज्ञको सामग्री ठिक गर।
लिनुहोस्, अब यसलाई मन्थन गर्नुहोस्। सुरु गर्नुहोस्। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
ॐ माद्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। प्रणाम।
हे मुनीश्वर, अझ कति कामले कति कार्यले यो कार्य मलाई उत्पन्न गर्नुभयो।
महाराज, राज्यमा राजाविहीन प्रजाहरूको अवस्था कस्तो हुन्छ महाराज? दुष्ट बेनले राज्यमा अहंकार, अत्याचार, घमण्ड बढिरहेको थियो महाराज। तसर्थ हामीले त्यो दुष्ट बेनको शरीरलाई नष्ट गरेर उसैको शरीरमा भएका राम्रो तत्त्वहरूलाई मन्थन गरेर हजुरको यो दिव्य शरीर निर्माण गरेका छौँ महाराज।
हे प्रभु,
यो राज्यमा अब हजुरले राज्य सञ्चालन गरेर सम्पूर्ण प्रजाहरूलाई खुसी बनाउनुपर्छ महाराज।
हे मुनिवर, हजुरहरूले नै प्रकट गर्नुभएपछि मैले नकार्न त सक्दिनँ, तर यो धरतीमा साह्रै नै सङ्कट बढिरहेको छ,
अवश्य महाराज।
पाप अधिक छ। मैले कसरी राज्य सञ्चालन गरौँ?
महाराज, आज पृथ्वी माता लुप्त हुनुहुन्छ। यो पृथ्वीमाथि भएको अन्याय अत्याचारले गर्दा अन्न बाली उब्जाउहरू ठप्प भएका छन्। सम्पूर्ण सृष्टि नै पृथ्वीका ठप्प छन्। हामी त्राहिमाम त्राहिमाम भएर आज त्यो दुष्टको अन्त्य त गऱ्यौँ, तर अब यसको संहार गर्ने कोही नभएर हजुरलाई प्रकट गराएका छौँ राजन।
चिन्ता नगर्नुहोस्। यदि धरतीले आफ्नो उब्जनी नै बन्द गरेकी छिन् भने, आफ्नो धर्म छोडिरहेकी छिन् भने, म अवश्य नै धरतीलाई दण्ड दिनेछु। आफ्नो धर्म कसैले छोड्न हुँदैन।
महाराज, राज्यमा हामीले धेरै यज्ञ यज्ञादि पनि गरिरहेका थियौँ महाराज। यज्ञ यज्ञादि बिनाको राज्य कस्तो हुन्छ? अभद्र बनिरहेको छ महाराज।
चिन्ता नगर्नुहोस्
हामीले हजुरलाई सम्पूर्ण जानकारी गरायौँ महाराज। अब जस जसले आफ्नो आफ्नो धर्म निभाउनु पर्ने हो उनीहरूले आफ्नो आफ्नो धर्म स्वेच्छाले निभाउन सकुन् महाराज। हामी हजुर समक्ष यही बिन्ती गर्दछौँ महाराज।
मुनेश्वर, हजुरहरूको सम्पूर्ण कुराहरूलाई मनन गरेर नै म राज्य अगाडि बढाउनेछु। हजुरहरू चिन्ता नगर्नुहोस्। सर्वप्रथम धर्म छाड्ने यो धरतीलाई नै म दण्ड दिनेछु। हे धरती माता, आजसम्म हामीले सारा मनुष्यहरूले माता स्वरूप मानेर आइरहेका छौँ। आज तिमीले नै आफ्नो धर्म छोडिरहेका छौ। जसले धर्म छोड्छ उसलाई अवश्य नै दण्ड मिलेछ। त्यसैले आज म अवश्य पनि